श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं, गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारणिचय विजयत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं शराणे, तद्रङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। स्वचेष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः, भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, संपूर्ण आलवारहरू को, समस्त पूर्वाचार्यहरू को, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगज्जननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबंध को, संपूर्ण भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविंद। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान लक्ष्मी नारायणका महती कृपा कटाक्षद्वारा हामी प्रतिदिन यो अत्यन्तै पवित्र महिना श्री धनुर्मास महिनाको अत्यन्तै पुनीत यो अवसरमा भगवानका दिव्य चर्चाहरू श्रवण गर्दैछौँ। भगवानकै सान्निध्यमा बसेर भगवानले हामी सबैलाई आह्वान गर्नुभएको छ, गोदामाजीले हामीलाई बोलाउनु भएको छ। गोदामाजीको त्यो आह्वानलाई हामीले आत्मसात गरेर यहाँसम्म आइपुगेका हौँ हामीहरू भगवानको सान्निध्यसम्म। आमाको कृपा नभइकन हामीलाई यहाँसम्म आउने फुर्सद मिल्थ्यो होला अथवा मिल्दैन थियो होला, होइन, अनुकूल वातावरण हुन्थ्यो होला अथवा हुँदैन थियो होला। आमाले बोलाउनु भयो, आमाको अनुग्रह भयो हामी सबैमाथि, त्यसैले हामी सबै यहाँसम्म आइपुग्यौँ, भगवानको सन्निधान समक्ष आइपुग्यौँ र भगवानकै दिव्यभन्दा पनि दिव्य चर्चा परिचर्चालाई श्रवण गर्न पायौँ। हाम्रा पूर्वाचार्यहरूको अनुग्रह, त्यो अनुग्रहले नै हामी श्रवण गर्दैछौँ। उहाँहरूले बगाएको धारा नै हो यो सबै। उहाँले बगाएको धाराको केही थोपा हामीले पान गरेको मात्रै हो, केही बुन्दहरू हामीले पान गरेको हो। उहाँहरूले त धारा बगाउनु भयो, बाढी बगाइदिनु भयो, बाढी एउटा नदी नै बगाइदिनु भएको छ, विशाल नदी। त्यो कस्तो नदी भन्दा, के को नदी भन्दा करुणाको नदी रे। भगवानको करुणाको नदी बगाउनु भयो हाम्रा आचार्यहरूले, पूर्वाचार्यहरूले। लक्ष्मी नारायण भगवान एउटा समुद्र हुनुहुन्छ, विशाल समुद्र। त्यो समुद्रमा करुणाको पानी भरिएको हुन्छ। त्यो करुणारूपी पानीलाई हाम्रा पूर्वाचार्यहरूले वर्षा गराउनु भयो, आलवारले वर्षा गराउनु भयो। त्यहाँबाट झरनाहरू निस्के अनि ठुलो समुद्र बन्यो, माने एउटा ठुलो नदी बन्यो र त्यो नदीको पानी अहिले हामीसम्म यहाँ आइपुगेको छ। त्यही पानीको छिटा हामीले यहाँ ग्रहण गर्दैछौँ। भक्तवत्सल भगवानको धनुर्मासको अत्यन्त यो पुनित अवसर हो, पावन अवसर हो। यो महिना साह्रै दिव्य महिना हो। यो महिनामा भगवानको विशेष आराधना हुन्छ, विशेष पूजा हुन्छ। भगवानलाई विशेष तीन प्रकारले पूजा हुन्छ भनेर भन्नुभएको छ। आदिकालमै, सृष्टिको आदिकालमै भगवानले अवतार लिएर, वराह अवतार लिएर भूदेवीलाई बताउनु भएको सृष्टिको आदिमै भगवानको सेवा कसरी गर्ने, हजुरको हे प्रभु हजुरको सेवा पूजा कसरी गर्ने भनेर प्रश्न गर्नुभयो भूदेवीले। अनि भूदेवीलाई भगवानले बताउनु भएको त्यो उपदेश गर्नुभएको वराह पुराणमा साह्रै दिव्य छ। त्यो चाहिँ के अरे भने भगवानको आराधना पूजा विशेष तीन प्रकारले हुन्छ। ती चिजहरू भगवानलाई असाध्य प्रिय लाग्छ, असाध्य मनपर्छ भगवानलाई। भगवानको नाम गाउनुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ, हैन? स्वस्य च कीर्तनम प्रपदनम स्वस्मै प्रसूनार्पणम। आफ्नो कीर्तन गरेको भगवानलाई साह्रै मनपर्छ, स्तुति गरेको भगवानलाई साह्रै मनपर्छ, हेर्नु, हैन? भगवानलाई स्तुति किन गरिन्छ भन्दा स्तुति प्रिय हुनुहुन्छ भगवान, हैन? स्तुति प्रिय हुनुहुन्छ। स्तुति गरेको भगवानलाई असाध्यै प्रिय लाग्छ, चाहे त्यो झुटमुटले नै गरेको किन होस्, भगवानले सत्य ठान्नुहुन्छ। झुटमुटले अथवा बहाना बनाएर बहानाबाजीमा गरेको त्यो स्तुति भए तापनि भगवानलाई असाध्यै त्यो प्रिय लाग्छ। भगवान त गदगद हुनुहुन्छ क्या। कसैलाई जिस्क्याएर भगवानको नाम लिन्छ यदि भने पनि त्यो भगवानलाई असाध्यै प्रिय लाग्छ, किनभने भगवान स्तुति प्रिय हुनुहुन्छ। त्यसैले भगवानको नाम गाइन्छ, गाउनुपर्छ। तिरुप्पावैमा पनि गोदामाजीले पासुरम पासुरममा, प्राय प्रत्येक पासुरममा पेर पाडी पेर पाडी भन्ने त्यहाँ उच्चारण गर्नुहुन्छ गोदामाजीले। नाम गाउँ, हामी नाम गाएर हामी नाम गाउँछौँ भन्नुहुन्छ, ठाउँ ठाउँमा नै त्यही नाम गाउने प्रसङ्ग ल्याउनुहुन्छ, होइन? त्यो भगवान्लाई नाम गाएको, भगवान्को त्यो स्तुति भगवान्लाई असाध्यै प्रिय लाग्छ। एउटा भगवान्को सेवाको एउटा पद्धति भयो, होइन? अर्को पद्धति भनेको प्रपदनम भनेको शरणागति गर्नुपर्छ भगवानको। भगवान्को शरणागति गर्ने हो। शरणागत भएर अथवा भगवान्को भएर भगवान्को कार्य गर्ने अरे क्या। भगवान्को भएर भगवान्को नाम गाउने, भगवान्को कीर्तन गाउने, भगवान्को भएर भगवान्को आराधना गर्ने, त्यो विलक्षण हुन्छ, त्यो अत्यन्तै विलक्षण हुन्छ, विशेष हुन्छ त्यो, होइन? यहाँ भगवानको हुनु भनेको भगवानसँगको सम्बन्धलाई स्वीकार गर्नु नै हो, अरू केही पनि होइन। भगवानसँगको सम्बन्ध अनादिकालदेखि छँदैछ, अहिले स्वीकार गरेर बन्ने त होइन, अहिले वैष्णव बनेर त्यो सम्बन्ध गाँसिने होइन। भगवानसँगको सम्बन्ध अनादिकालदेखि त्यो सम्बन्ध छँदैछ भगवानसँगको। परन्तु वैष्णव बन्नु भनेको के हो भन्नु होला भने त्यो सम्बन्धको ज्ञान गर्नु हो। सम्बन्ध त छँदैछ, परन्तु सम्बन्धको ज्ञान छैन। हेर्नुहोस्, बुझ्नुभयो नि, सम्बन्ध छँदैछ, सम्बन्धको ज्ञान छैन। जब सम्बन्धको ज्ञान हुन्छ अनि बस, अनि त प्रेम हुन्छ नि भगवानमा। ओहो, यस्तो सम्बन्ध रहेछ मसँग ईश्वरको, भगवानको अनादिकालदेखि शाश्वत सम्बन्ध रहेछ, होइन? निरुपाधिक सम्बन्ध रहेछ, उपाधि लागेको सम्बन्ध होइन, निरुपाधिक सम्बन्ध रहेछ भन्ने ज्ञान हुन्छ अनि भगवानमा प्रेम हुन्छ। हो, त्यो ज्ञान गरेको शरणागति भनेको, शरणागति गरेको भनेको, वैष्णव बनेको भनेको त्यो ज्ञानलाई बोध गरेको, ज्ञानलाई हासिल गरेको, अरू केही गरेको होइन। यसरी त्यो सम्बन्धलाई ज्ञान गरिसकेपछि भगवानको भइयो, होइन? आत्माले कबुल गर्यो, म हजुरको हुँ प्रभु भनेर, बस म हजुरको हुँ भनेर कबुल गर्नु नै शरणागति हुनु हो अथवा वैष्णव बन्नु हो। अब यति कबुल गरिसकेर अब भगवानलाई कुनै पनि कार्य गरिन्छ भने अब भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ, गदगद हुनुहुन्छ र हामीले गरेका सबै कर्महरू, सबै कार्यहरू विलक्षण बन्दछन् क्या, होइन? त्यो सम्बन्धलाई कबुल नगरिकन गरेका कार्यहरू व्यर्थ त जाँदैनन्, भगवानलाई गरेका कार्यहरू व्यर्थ जाँदैनन्, परन्तु ती कार्यहरूभन्दा अब गरिने कार्यहरू चाहिँ विलक्षण नै हुन्छन्। भक्तवत्सल भगवानको विलक्षण हुन्छन्। त्यसैले शरणागति गर्ने हो, प्रपदनम शरणागति गर्नु अर्को भगवानको आराधना भयो। अनि अर्को भगवानको आराधना के हो त भन्दा स्वस्मै प्रसूनार्पणम। यो माला गाँसिन्छ नि, यो माला गाँसेको त्यतिकै होइन। गोदामाजीले आफू लगाएको माला नै भगवानलाई लगाइदिनु भयो, त्यो त्यतिकै होइन। कल्पको आदिमै उपदेश गरिसक्नु भएको थियो गोदामाजीलाई भगवानले, सुरुवातमै, कल्पको सृष्टिको सुरुवातमै कि स्वस्मै प्रसूनार्पणम, मलाई पुष्प चढाउनुपर्छ, अत्यन्तै प्रिय लाग्छ मलाई भनेर उपदेश गरिसक्नु भएको थियो। त्यो रहस्य गोदामाजीलाई थाहा थियो, त्यसैले माला आफूले लगाएको माला भगवानले लगाइदिनु भयो। त्यसैले यो मालाको सेवा, पुष्पको सेवा भगवानलाई असाध्य प्रिय हुन्छ। साह्रै सुन्दर सेवा हो यो, होइन? त्यसैमा भोग आदि पनि पर्छन्, भगवानले भोग लगाउने, विशेष भोग लगाउने। त्यसमा पनि यो महिना, यो जो धनुर्मासको महिना छ नि, यो त भोग लगाउनको लागि नै विशेष महिना हो यो भगवानको लागि। गोदामाजीका धेरै कार्यहरू थिए। गोदामाजीका तीनटा विशेष कार्यहरू थिए अरे क्या, सोचेका, आफूले जीवनमा सोचेका। अब ती कार्यहरू के के थिए म अर्को प्रसङ्गमा म अर्को दिन भन्नेछु हजुरहरूलाई। के के थिए ती कार्यहरू र के के पुरा गर्नुभयो गोदामाजीले र पुरा गर्नु भएन र फेरि कसले पुरा गरिदियो ती कार्यहरू, त्यो फेरि म भोलिको प्रसङ्गमा, पर्सिको प्रसङ्गमा म बताउँदै जानेछु हजुरहरूलाई। स्वस्मै प्रसूनार्पणम, यी तीनटा कार्य चाहिँ प्रधान कार्य हुन् भगवानको सेवाको लागि, प्रधान कार्य हुन्, यी प्रधान आराधनाका यी पद्धति हुन् भनेर भगवानले आफूलाई आफ्नो पद्धति, आफ्नो आराधनाको पद्धतिलाई बताउनु भयो आदिमै, सृष्टिको आदिमै, होइन? र यो सिख गोदामाजीले सिकाउनु भयो हामी सबैलाई, गरेर देखाउनु भयो गोदामाजीले, गरेर देखाउनु भयो। भगवानले त केवल उपदेश गर्नुभयो गोदामाजीलाई, भूदेवीलाई अवतार लिएर आएर यो गरेर देखाउनु भयो। हर चिज अनुष्ठान गरेर देखाउनु भएको छ गोदामाजीले, उपदेश मात्रै होइन, अनुष्ठान पनि गरेर देखाउनु भएको छ, शिक्षा दिनुभएको छ हामीलाई अनुष्ठान गरेर, होइन? पुष्प चढाउनु भयो, मालै चढाइदिनु भयो भगवानलाई, त्यो हामीलाई देखाइदिनु भयो, आफूले लगाएको माला लगाइदिनु भयो। कालान्तरसम्म त्यो गान गर्नेछन् भक्तहरूले गोदामाजीको यो कृत्यको, होइन? नामै एउटा पर्यो गोदामाजीको, कति सुन्दर माल, कति सुन्दर नाम पर्यो, आमुक्त माल्यदा, सुडी कुर्त नाचिया आमुक्त माल्यदा, आफूले लगाएर निकालेर भगवानलाई लगाइदिने, माला लगाइदिने देवी, त्यस्तो नाम पर्यो। कालान्तरसम्म राम नाम सृष्टिमा यो नाम रहन्छ गोदामाजीको र यो कृत्यको गान गर्छन् भक्तहरूले। त्यस्तो अनुष्ठान पो गरिदिनु भयो त गोदामाजीले त हामीलाई, होइन? अनि प्रपदनम, प्रपदनम भनेको शरणागति, शरणागतिको मूल मर्म के हो त्यो त बताउनु नै भयो, होइन? मेरा पिताजीले जब भगवानलाई दिनुहुन्छ अनि मात्रै म भगवानको दर्शन गर्नेछु, अनि मात्रै म भगवानसँग मिल्नेछु भन्नुहुन्छ, मलाई कुनै चिन्ता छैन भन्नुहुन्छ, होइन? यस्तो रहस्य बताउनुहुन्छ गोदामाजीले। प्रपदनम भन्ने शरणागतिको रहस्य बताउनु भयो। अनि स्वासमै अनि कीर्तनम, कीर्तन त गर्नु नै भएको छ ठाउँ ठाउँमा, होइन? पदे पदे शब्द शब्दमा कीर्तन गर्नुभएको छ भगवानको तिरुप्पावैद्वारा। यसरी यस्तो रहस्य बताउनु भयो गोदामाजीले। र हामी सबै यो गोदामाजीको गोष्ठीमा सामेल भएर गोदामाजीको त्यो रहस्यको आस्वादन गर्दैछौँ। गोदामाजीको त्यो रहस्य के हो, त्यो रहस्यको बोध गर्दैछौँ, रहस्यको आस्वादन गर्दैछौँ। र तिरुप्पावैको रहस्य भनेको के हो भन्नु होला भने केही एउटै छ, एउटै मात्रै छ रहस्य, धेरै छैन। जतिपल्ट सुने पनि, जति सुने पनि, जति जति नयाँ लागे पनि एउटै हो रहस्य, त्यो हो भागवत शेषत्व। बस यति बुझे पुगिहाल्छ। भागवत शेषत्व, आचार्य अभिमान, यही नै हो चरम उपाय भगवानलाई पाउने है, भगवत प्राप्ति होइन। जीवनको अन्तिम लक्ष्य, जीवनको परम सत्य, परम सत्यलाई प्राप्त गर्ने यति नै हो उपाय, चरम उपाय आचार्य अभिमान अथवा भागवत शेषत्व। यति नै बताउनु भएको छ गोदामाजीले प्रत्येक गाथामा, प्रत्येक पासुरमा। यति बुझे पुगि नै हाल्छ।
बुझे पुगिहाल्छ। हामी सबै भागवतका हौँ। भागवतप्रति अत्यन्तै अभिमत राख्ने, अत्यन्तै अभिमान राख्ने क्या, भागवत हुँ म भन्ने, त्यस्तो अभिमान, त्यस्तो अभिमान, म भागवतको हुँ, मेरा बन्धुबान्धव यी भागवत नै मेरा बन्धुबान्धव हुन्, सबै बन्धुबान्धव हुन्, बान्धवहरू हुन् यिनीहरू नै सबै। बस यही नै बताउनु भयो। र प्रत्येक पासुरममा यस्तै विलक्षण विलक्षण रहस्य बताउँदै आउनुभएको छ गोदामाजी। सुरुका 5 गाथाहरू उपक्रमको रूपमा छन्। त्यो पृष्ठभूमिमै गोदामाजीले धेरै कुरो बताउनु भयो, धेरै कुरो बताउनु भयो। र छैटौँ गाथाबाट जगाउने क्रम जारी गर्नुभयो गोदामाजीले। र ती जगाइएका गोपीहरूमा विशेष विशेष क्वालिफिकेसन, योग्यताहरू पनि बताउँदै जानुहुन्छ गोदामाजी। विशेष योग्यता हैन, विशेष योग्यता भन्नाले कस्तो, केमा योग्यता भन्दा अध्यात्मको लाइनमा, अध्यात्मको त्यो मार्गमा त्यो चरम अवस्थाको त्यो स्थिति, पराकाष्ठ अवस्थाको त्यो स्थिति, सर्वोत्कृष्ट अवस्थाको त्यो स्थिति, त्यो स्थितिलाई बताउँदै जानुहुन्छ गोदामाजीले प्रत्येक गोपीमा। र त्यो स्थिति बताएर, त्यो योग्यता बताएर, त्यो योग्यताद्वारा हामीलाई त्यसको सिख, त्यसको ज्ञान पनि दिँदै जानुहुन्छ क्या, यस्तो बन्नुपर्छ है भनेर। त्यही हो हामीले पढाएको त, यसरी पढाउनु भएको छ गोदामाजीले। यही नै हो पारार्थम स्वम श्रुतिशतशिरम श्रुतिशतशिरम अध्यापयन्ती भन्ने हैन। श्रुतिको शिर भनेको उपनिषदमा बताएको सिद्ध जुन चिज हुन्छ यही नै हो, यही बताउँदै जानुहुँदैछ गोदामाजीले हैन। त्यो अध्यात्मको पनि हेर्नु स्तर हुन्छ, अध्यात्मको स्तर हुन्छ क्या। कुनै न कुनै तरिकाले कुनै व्यक्ति अध्यात्ममा लागेको छ भने त्यसको प्रशंसै गर्नुपर्छ, हेर्नु, त्यसको प्रशंसै नै गर्नुपर्छ। कुनै न कुनै पद्धतिद्वारा यदि अध्यात्ममा हिँडेको छ भने, आत्मालाई स्वीकार गरेको छ भने है, आत्मालाई स्वीकार गरेको छैन भने त्यो अलग्गै कुरा भयो त्यो, हैन। आत्मालाई स्वीकार नगरेको भएदेखि त्यो अलग्गै कुरा भयो। राम्रो मार्गमा हिँडेको छ भने ठिक छ, हिँड्दै जाओस्, केही फरक परेन। आत्मा र परमात्मालाई स्वीकार गरेर हिँडेको छ भने जुनसुकै मार्गमा होस् त्यसलाई हामीले प्रशंसा नै गर्नुपर्छ है, चाहे जुनसुकै पन्थ होस्, जुनसुकै सम्प्रदाय होस् त्यो, बुझ्नुभयो नि। विधर्मी नै किन नहुने, हेर्नु, विधर्मी भनेको वेद बाह्य, वेद बाह्य नै किन नहुने, वेदलाई नमान्ने अवैदिकहरू नै किन नहुन्। यदि अध्यात्मको मार्गमा कुनै एउटा त्यस्तो ईश्वरीय तत्त्वलाई मान्दैछ यदि भने, हैन, शान्तिको, सुख शान्तिको, अमन चैनको कुरा नै गरेर हिँड्दैछ भने उसलाई पनि प्रशंसै गर्नुपर्छ। ठिक छ, आफ्नो ठाउँमा ठिक छ। बिस्तारो बिस्तारो हैन, सधैँ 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 उसको पनि पदोन्नति नै हुन्छ है, उसको उन्नति नै हुन्छ। उसको उन्नति भएर अन्तिम अवस्थामा पुग्ने भनेको त अध्यात्मको चरम उत्कर्षमा नै पुग्ने हो, भागवत श्रेष्ठत्वमै पुग्ने हो हैन। त्यसैले अध्यात्मका पनि स्तर हुन्छन्। तर त्यो गोदामाजीले बताएको स्तर भनेको कस्तो स्तर हो त भन्दा हाम्रा आलवारले बताएको स्तर, पूर्वाचार्यले बताएको स्तर कस्तो भन्दाखेरि एकदम अन्तिम अवस्थाको स्तर हो, चरम अवस्थाको स्तर हो। बस ऋषिमुनिहरूले जो बताउनु भयो इतिहास पुराणमा जो बताउनु भएको छ, पुराणहरूमा, इतिहासहरूमा, रामायण महाभारतमा जो बताउनु भएको छ, त्यहाँभित्र नै छन् यी रहस्यहरू, यी अन्तिम स्तरका, अन्तिम बिन्दुका, हैन, त्यो स्टेटका, अल्टिमेट स्टेटका ती रहस्यहरू त्यहीँ छन्। परन्तु हाम्रा पूर्वाचार्यहरूले भेटाउनु भयो र हामीलाई दिनुभयो र हामी कृतकृत्य बन्यौँ, धन्य धन्य बन्यौँ। भक्तवत्सल भगवानको ऋषिमुनिहरूले बताएको स्तर जुन छ नि, देखिने गरी बताएको स्तर हैन, त्यो स्तरभन्दा धेरै माथिको स्तर हो यो स्तर भनेको। ऋषिमुनिहरूले देखिने गरी सबैले, मैले सबैलाई खुला गरेर जो बताउनु भएको छ नि ऋषिमुनिहरूले इतिहास पुराणहरूमा, त्यो जुन स्तर हो अध्यात्मको स्तर, त्योभन्दा धेरै माथिको स्तर हो आलवारले बताउनु भएको स्तर, यो गोदामाजीले बताउनु भएको स्तर। हामीलाई त्यो स्तरमाथि, त्यो स्तरमा हिँडाउनु अथवा त्यो स्तरमा राख्नु भनेको यो गोदामाजीको हामीमाथिको त्यो अनुग्रहलाई सम्झिनु पहिला त। कति ठुलो अनुग्रह हो यो हामीमाथिको। र रामानुज स्वामीजीको अनुभव कस्तो होला त, हैन? हामीले यी रहस्यहरूलाई श्रवण गर्दै आयौँ र 12वटा गाथाको हामीले अनुभव गरिसक्यौँ। धेरै धेरै कुराहरूको श्रवण गरिसक्यौँ हामीले, धेरै कुरा। यी श्रवण गरेका कुराहरूलाई हृदयमा राखेर मनन गर्ने हो भने नि म के भन्ने, हैन? अरू के नै पाउन बाँकी रहन्छ र हेर्नु, अरू के नै पाउन बाँकी रहन्छ? यो स्वाद भनेको त भगवत प्राप्तिभन्दा पनि बढेर यो संसारमा रहँदाखेरि क्या, यो संसारमा रहँदाखेरि यो भगवत प्राप्तिभन्दा पनि बढेर त्यो मिल्ने स्वाद हो क्या यो स्वाद भनेको। भगवत प्राप्ति भइसकेपछि त सिद्धि गयो नि, त्यहाँ गएर त के गर्ने र, के गर्ने, बस ईश्वरलाई हेर्ने, भगवानलाई हेर्ने, हेरेको हेरै गर्ने, आँखा अन्त जाँदैन, ती हेरेको छ हेरेको छ, अनि उफ्रेको छ, नाचेको छ, आहा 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 हा बु हा बु हा बु हा हु गरेको छ, नाचेको छ, त्यति हो। त्यहाँ यहाँनिर हो रस भनेको, यो रस यहाँ पान गर्ने हो, हैन? र त्यस्तो स्टेटमा हामीलाई राख्नुभयो भगवानले। धेरै कुरा श्रवण गऱ्यौँ हामीले र 12औं गाथालाई समापन गरेर हामी 13औं गाथामा प्रवेश गर्दैछौँ। आज यो 13औं गाथामा एउटी विशेष गोपीलाई जगाउनु हुँदैछ। आज पनि विशेष गोपी, एकदम विशेष, एकदम विलक्षण गोपीलाई जगाउनु हुँदैछ। यी गोपीका आँखा अति नै सुन्दर छन्, अति नै सुन्दर है, अति सुन्दर आँखा छन् यी गोपीका। अनि यी गोपी भनेको अत्यन्त साधु हुनुहुन्छ, साधु साधु परम साधु। विशेष गरेर पातिव्रत्य धर्मलाई ध्यानमा राख्नुहुन्छ यी गोपी। पातिव्रत्य धर्म त्यसलाई ध्यानमा राख्नुहुन्छ। यो खासियत, यो योग्यता छ, विशेष क्वालिफिकेसन छ यी गोपीमा। अरू चाहिँ गोपीहरू के असाधु हुनुहुन्थ्यो त भन्न मिल्दैन। फेरि अरू चाहिँ गोपीहरू पातिव्रत्य धर्मलाई निर्वहन गर्नुहुन्न थियो त भन्न मिल्दैन। गर्नुहुन्छ, सबै गर्नुहुन्छ, सबै उस्तै हुनुहुन्छ गोपीहरू, परम धार्मिक हुनुहुन्छ। तर यी गोपीमा त्यो धर्म विशेष छ क्या, विशेष विलक्षण छ त्यो धर्म है। 13औं गाथामा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि गोदामाजीको एउटा सुन्दर कीर्तन श्रवण गरौँ। जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा, जय गोदा जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा, जय गोदा जय रङ्ग जय रङ्ग रङ्ग, जय रङ्ग जय श्री रङ्ग, जय रङ्ग जय रङ्ग जय रङ्ग रङ्ग, जय रङ्ग जय श्री रङ्ग, जय रङ्ग जय नीला जय नीला नीला, जय नीला जय श्री नीला, जय नीला जय नीला जय नीला नीला, जय नीला जय श्री नीला, जय नीला।
जय कृष्ण जय श्री कृष्ण जय कृष्ण। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। जय गोदा जय श्री गोदा। जय रङ्ग जय श्री रङ्ग। श्री गोदा रंगमन्नाथ भगवान को। पुள்ளினவாய் கிண்டானை பொல்லா அரக்கனை கிள்ளிக்கிருந்தானை கீர்த்திமை பாடிப்போய் பிள்ளைகள் எல்லாரும் பாவை கள்ளம் புக்கார் வெள்ளி அழுந்து வியாழ முறங்கெத்தோ புள்ளும் சிலம்பின காண போதர கண்ணினாய் உள்ள குளிர குடிந்தோ நீராடாதே பள்ளி கிடத்தியோ பாவாய் நீ நன்னாளால் கள்ளம் தவறுந்து கலந்தேலோ ரெம்பாவாய். यो 13औं पासुरम हो, 13औं गाथा। एक अर्की गोपीलाई जगाउँदै गोदामाजीले गाउनु भएको। पुल्लिनवाय किण्डानै, हामी शब्दार्थ श्रवण गर्दैछौँ सबैभन्दा पहिला। पुल्लिनवाय किण्डानै, पुल भनेको पक्षी हो, पहिला पनि आएकै हो। पुल्लिन वाय, वाय भनेको मुख, पक्षीको मुखलाई फाडिदिने, चिरदिने, च्यातिदिने प्रभु। किण्डानै अनि पोल्ला अरक्कनै किल्ली किण्डानै, पोल्ला भनेको दुष्ट, अरक्कनै भनेको राक्षसलाई किल्ली किण्डानै खेलै खेलमा समाप्त पार्ने, रावणलाई खेलै खेलमा समाप्त पार्ने त्यस्तो भगवानको कीर्तिमै, त्यस्तो भगवानको कीर्तिलाई पाडी पोइ गान गर्दै गर्दै हामी आयौँ यहाँ। जगाउँदै भन्नुहुन्छ पिल्ले पावै कल्लम पुक्का है। बाँकी सबै बालिकाहरू व्रत गर्ने स्थानमा पुगिसके। बेल्ली अरुन्दु बिहाड मुरङ्गित्तो, शुक्र उदय भयो, बृहस्पति अस्ताइसक्यो। पुल्लुम सिलमिनकार, चराहरू पनि चिरबिर चिरबिर गर्दैछन्, गर्न लागे। पोदर कन्निनाय, कमलको पुष्पमा बसेको भ्रमरा जस्तै सुन्दर नयन गरेकी, सुन्दर आँखा गरेकी हे गोपी। उल्ल कुडेरो कुडेन्दो निराडादे, प्रातःकाल शीतल जलमा स्नान नगरेर पल्ली किडतियो, अझै सुतिरहेकी छौ पलङमा। पल्ली भनेको पलङ, शैया, त्यो शैयामा सुतिरहेकी छौ। पावाय, ए अत्यन्तै साधु गोपी, शुद्ध साधु गोपी, पतिव्रता गोपी, नि नन्नालाल नन्नालाल, कति सुन्दर समय आएको छ, कति राम्रो मौसम समय आएको छ अहिले। कल्लम तबरिन्दु कलन्द, एक्लै किन सुतेकी, बाहिर आऊ। कलन्दु भनेको मिलौँ, हामी मिलौँ, मिलेर भगवत अनुभव गरौँ, एक्लै किन अनुभव गरेकी भित्र, यसरी बोलाउनु भयो।
यो सामान्य अर्थ भयो सरस्वती नेपालीमा। अब हामी यसको व्याख्या श्रवण गर्नेछौँ। हेर्नु, योभन्दा अगाडिको गाथामा, हिजोको गाथामा गोदाबाजीले भगवान रामचन्द्रको गान गर्नुभयो क्या। भगवान रामचन्द्रको उच्चारण गर्नुभयो, गान गर्नुभयो। तेनिलङ्गै कोमा नै चेत्त मनतुक्किनिया नै भन्नुभयो। दक्षिण लङ्काको स्वामी राजा रावणलाई समाप्त गर्ने अनि मनलाई पनि अत्यन्त प्रिय लाग्ने मनोभिराम, त्यस्ता रामको हामी नाम लिँदैछौँ, यहाँ गान गर्दैछौँ भनेर। यति भन्ने बित्तिकै ठुलो खैला बैला मच्च्यो त्यो ब्रजमा, गोपीहरूको बिचमा ठुलो खैला बैला मच्च्यो। हेर्नुहोस्, एक प्रकारको दरार नै भएछ क्या, विभाजन भयो, गुठबन्धन भएछ त्यहाँ, झगडा जस्तो भयो, मिठो झगडा है। तर गोपीहरूले सबैले भन्न लागे, ए के भनेको गोदा, गोदामालाई भन्नुहुँदैछ प्रधान गोपीलाई, के भनेको, के भनेको, कसको नाम लिएको यो राम? राम भनेको को हो? राम कुन देवताको नाम लिएको यो राम? राम देवता। हाम्रो देवता त नन्दनन्दन होइन र, कृष्ण हो नि हाम्रो देवता। हाम्रो सर्वस्व भनेको कृष्ण हो। ब्रजको ईश्वर परमेश्वर भनेको, ब्रजको भगवान भनेको, ब्रजको रक्षक भनेको कृष्ण मात्रै हो, कृष्ण मात्रै। कहाँ त्यो अयोध्याको त्यो अर्कै देवताको नाम लिएको हो? यो एकदमै अनर्थ भयो, अनर्थ भयो यो। परदेवताको नाम लिनु हुँदैन, देवान्तरको नाम लिनु हुँदैन, देवतान्तरको कीर्तन पनि गर्नु हुँदैन, भजन पनि गर्नु हुँदैन, देवान्तरमा प्रपद भनेको शरणागति गर्नु हुँदैन, नमस्कार आदि गर्नु हुँदैन, साष्टाङ्ग आदि गर्नु हुँदैन। तिमीले के गरेको? पुरै गान गरिरहेछौ तिमीले। ठिक छ, अयोध्यामा कसैले कृष्णको नाम लिन्छन् यदि भने, कृष्णको गान गर्छन् भने ठिक छ, हामी पनि गर्छौँ। परन्तु अयोध्यामा कृष्णको नाम लिने बित्तिकै सबै मौन रहन्छन्, चुप लाग्छन् अरे, कोही उच्चारण गर्दैन, कृष्णको उच्चारण कोही गर्दैन, कसैले गर्दैन। भने हामी किन गर्ने यहाँ? रामको नाम किन लिने? त्यसमा अझै पनि तिमीले त मनोभिरामम, मनोभिरामम मनलाई पनि अत्यन्त आनन्द दिने, मनलाई मिठो लाग्ने, अत्यन्त प्रिय लाग्ने भनेर भन्दै हुनुहुन्छ। के भनेको थियो? मनलाई प्रिय लाग्ने भनेको केवल कन्हैया मात्रै हो, कान्हा मात्रै हो, कृष्ण मात्रै हो। कृष्णभन्दा बढेर राम त्यो प्रिय लाग्ने होइन, मनलाई प्रिय लाग्ने होइन, मनोभिरामम होइन, मनतक्तिनिया नै भन्नुभयो नि, त्यस्तो होइन। आत्मगुणले होस्, देह गुणले होस्, जे भए पनि, अरू गुणले होस्, जे भए पनि कृष्ण नै मनोभिराम हो। मनोभिराम कृष्ण नै हो हाम्रो लागि क्या, हाम्रो लागि। अरे कृष्णको सौलभ्यतालाई त हेर तिमी कमसेकम कति सुलभ हुनुभएको छ हाम्रो कन्हैया, हाम्रो ब्रजको ईश्वर कति सुलभ हुनुभएको छ। बाफ्रे, हामी गोपीहरूले नचाउँछौँ नि, अलिकति मोही दिन्छु, छास दिन्छु भन्दाखेरि ठुम्का लगाएर नाच्छ हाम्रो कन्हैया। राम त्यसरी कहिले नाचे होला? अलिकति मक्खन दिन्छु भन्दा ठुम्का लगाएर नाच्छ कन्हैया, राम कहिले त्यसरी नाचे होला? हे गोपी हो, जब कहिलेकाहीँ हामी भाग्यवश कन्हैयालाई देख्छौँ नि, त्यतिखेर कसरी तिर्छी नजरले हेरिदिन्छ हामीलाई, कसरी कड्के नजरले हेरिदिन्छ हामीलाई, त्यसरी रामले कसैलाई हेरिदिनु भयो होला कसैलाई? हामी कति प्यारा छौँ, हामी कति छौँ, कति धेरै गोपीहरू छौँ, भगवान भनेपछि हुरुक्कै हुने, प्राण नै दिने, त्यस्ता कोही गोपी थिए होला अयोध्यामा? त्यस्तो हुरुक्कै गर्ने कोही थिए होला? त्यस्तो प्रेम रामले कसैलाई गर्नुहुन्थ्यो होला? गोपी कसो कसो गरेर झुक्क्याएर हामी कन्हैयालाई अँगालो हाल्छौँ हामी, है? कसो कसो गरेर हामी कन्हैयालाई अँगालो हाल्छौँ हामी कन्हैयालाई, होइन? कन्हैयाले हामीलाई अँगालो हाल्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ कन्हैयाले। त्यसरी भगवान रामले कहिले काहीँ लुकी लुकी त्यसरी अङ्कमाल गर्नुभयो होला कसैलाई? अनि कसरी मनोभिराम हुनुहुन्छ राम?
मनलाई आनन्द दिनेवाला कसरी हुनुहुन्छ? त्यसमा पनि हामी जस्ता गोपीहरूलाई, माने स्त्रीहरूलाई, स्त्री विशेषलाई आनन्द दिनेवाला कसरी हुनुहुन्छ राम? अह, हुनै सक्दैन यो, होइन? हामी त हाम्रो सुदबुद सबै हराउँछौँ नि, केही रहँदैन नि, होइन? कन्हैयालाई देखेपछि अथवा कन्हैयाको चिन्तन गरेपछि हामीमा कुनै सुधबुध नै रहँदैन। हामी को हौँ, हामीले के गर्नुपर्छ भन्ने हाम्रो होसै हुँदैन। त्यस्तो राम हुनुहुन्थ्यो होला त। हे गोपी, कन्हैयालाई आफ्नो हृदयबाट हटाउन हामी प्रयास गर्छौँ, राख्ने होइन, हटाउने प्रयास गर्छौँ हामी। साह्रै दुःख हुन्छ हामीलाई, साह्रै कष्ट हुन्छ र हटाउने प्रयास गर्छौँ है। परन्तु रामको चिन्तन गरेर रामलाई राख्ने प्रयास गर्छन्, परन्तु रामभित्र बस्नुहुन्न। हामी त कन्हैयालाई यहाँबाट बसेर कन्हैयालाई हटाउने प्रयास गर्छौँ, हट्दैन कन्हैया। एउटी गोपी यमुनाको तटमा बसेर प्राणायाम चढाउँदै रहेछ, प्राणायाम गर्दै रहेछ, योग प्राणायाम के के गर्दै रहेछ क्या एउटी गोपी, पुरा पद्मासनमा बसेर के के गर्दै रहेछ एउटी गोपी। नारदजी जानु हुँदो रहेछ त्यही बाटो, यसो हेर्नुभयो, छक्क पर्नुभयो, के गरेको यो गोपीले? यमुनाको तटमा बसेर खोइ के के अर्कै गर्दैछ, योग प्राणायाम के के गर्दैछ। नारदजीले प्रश्न गर्नुभयो, गोपी के गर्नुभएको? यो योग गरेको, योग प्राणायाम गरेको। किन गरेको योग? यो किन गरेको? हृदयबाट यो कन्हैयालाई हटाउने अर्को उपाय अन्तर गरेको मैले। भक्तवत्सल भगवानको कन्हैयालाई हटाउने अर्को कुनै उपायान्तर गरेको, अर्को कुनै उपाय गरेको मैले। यो हट्दै हट्दैन, भित्र बसेको छ हृदयमा। यति गाह्रो भयो हामीलाई, यति गाह्रो भयो, सासूको गाली खानु कि श्रीमानको गाली खानु कि ससुराको गाली खानु कि कसको गाली खानु मैले? एउटा काम ढङ्गले हुँदैन, काम गर्यो सबै उल्टो हुन्छ, किनभने मनले काम हुँदैन, काम मनले हुन्छ, मनले गर्नुपर्छ काम, अनि मात्रै ठिक हुन्छ, हैन? शरीरले मात्रै गर्ने काम त उल्टा सिधा हुन्छ नै हुन्छ, किनभने मन त त्यो काममा हुँदैन। मेरो मन कन्हैयामा हुन्छ, कन्हैयाको नै चिन्तन गरेको हुन्छ, अखण्ड हातले काम गर्छ, कोही के गर्छ गर्छ हातले त्यो काम, सबै उल्टा सिधा हुन्छ अनि गाली खानुपर्छ, साह्रै पीडा भयो। त्यसैले यो कन्हैयालाई हटाउनको लागि यो गरेको मैले, यो प्राणायाम गरेको, यो निस्केदेखि काम राम्रो हुन्थ्यो। नारदजी सुन्नुभयो, अब के भन्ने नारदजीले? अब नारदजीले के उपदेश दिने त्यहाँ भन्नु त, के उपदेश दिने नारदजीले? आँसुका ढिका खसाउँदै गोपीलाई प्रणाम गरेर लाग्नुभयो आफ्नो बाटो। भक्तवत्सल भगवानको हामी त्यस्ता हौँ हे गोपी हो, मनोभिरामम, मनलाई आनन्द दिने, मनमा यसरी बस्ने भनेको त कन्हैया मात्रै हो, राम हुनै सक्दैनन्, राम हुनै सक्दैनन्। त्यसैले तपाईँले हे गोपी, गोदामाजीले भन्नुहुँदैछ, हे गोपी हजुरले रामको नाम लिनुभयो, कीर्तन पनि गाउनुभयो र मनोभिराम भनेर पनि भन्नुभयो, त्यो होइन, त्यो गलत हो। अथवा ठिकै छ, ठिकै छ, मनोभिराम राम हुनुहोला, ठिक छ, राम मनोभिराम हुनुहोला, मनलाई आनन्द दिनेवाला हुनुहोला, सबैका प्रिय हुनुहोला, ठिक छ, परन्तु हामी त पतिव्रता नारी हौँ क्या, पतिव्रता नारी हौँ हामी। हाम्रो पति जस्तो भए पनि हामीलाई हाम्रो पति नै मनोभिराम हुनुहुन्छ, मनलाई आनन्द दिनेवाला हुनुहुन्छ हाम्रा पति नै। हामी त केवल कन्हैयाका हौँ, केवल कन्हैयाका, हामी त केवल कन्हैयाका हौँ। त्यसैले मनोभिराम राम भए तापनि हामीले रामको गान गाउनु हुँदैन, रामको गान गर्नु हुँदैन। जड भए पनि, कुरूप भए पनि, हैन, सुन्दर नभए पनि, जस्तो भए पनि आफ्नो पति भनेको नै आफ्नो हुन्छ भन्नुहुन्छ। यसरी अब यो फेरि वेदले बताएको छ, वेदको कुरा हुन्छ क्या, वेदले नै बताएको छ यो। यो वै स्वाम देवताम अतियजते प्रस्वायै देवतायै च्यवते न पराम प्राप्नोति पापियान भवति, पापियान भवति। सुन्नुभयो नि, जसले यो वै स्वाम देवताम अतियजते, जसले आफ्नो देवतालाई त्याग्छ, आफ्नो इष्टदेवलाई त्यागेर प्रस्वामी देवताई च्यवते, जो परदेवता आफ्नो देवतालाई त्याग्छ नि, ऊ त्यो देवताबाट पनि च्युत हुन्छ, यताबाट पनि च्युत, उताबाट पनि च्युत, सबैतिरबाट त्यो च्युत हुन्छ, हैन? धोबीको यता न उता, हैन? धोबीको यता न उता, त्यस्तै हुन्छ। त्यसले परम गतिलाई पनि प्राप्त गर्दैन। पापियान भवती भनेको त पापीहरूको हुन्छ अरे, त पापलाई पाउँछ अरे उसले, त्यस्तो बताएको छ शास्त्रले। त्यसैले अनयाको चर्चा गर्ने, यदि रामको गान गाउनु नै छ भने बलरामको गान गाउनुहोस्, बलरामको, ब्रजका रामको गाउनुहोस् भन्नुभयो। अब त दुई ग्रुप भयो क्या। अब वृद्ध गोपीहरू जो रहस्यलाई जान्ने गोपीहरू पनि हुनुहुन्थ्यो त्यहाँ रहेछ। ती वृद्ध गोपीहरू आउनुभयो र समाधान गर्नुभयो, के को विवाद हो तिमीहरूको यस्तो, हँ? राम भनेको को, कृष्ण भनेको को थाहा छैन तिमीहरूलाई, होइन? एउटै तत्त्व होइन, एउटै तत्त्व अलग अलग रूप भएको होइन, के भनेको त्यस्तो तिमीहरूलाई थाहा छैन र यस्तो विवाद गर्ने, शुष्क विवाद। अरे बचपनमा के भएको थियो, जब कन्हैया सानो कोक्रामा खेल्ने, कोक्रामा सुत्ने, कोक्रामा निदाउने अवस्थाको हुनुहुन्थ्यो नि कन्हैया, त्यतिखेर के भएको थियो थाहा छैन। यशोदा आमाले लोरी सुनाउनुहुन्थ्यो, लोरी यशोदा आमाले लोरी सुनाउनुहुन्थ्यो, भगवान रामको कथा सुनाउनुहुन्थ्यो अरे क्या, भगवान रामको कथा सुनाउनुहुन्थ्यो। राम नाम गरेका कोही राजा भए, भगवान हुँ गर्नुहुन्थ्यो अरे, त्यो सुत्न आँटेको बेला त्यो लोरी सुनाउँदाखेरि हुँ भन्नुहुन्थ्यो। उहाँकी पत्नी थिइन् सीता नाम गरेकी, पिताको आज्ञाले पञ्चवटीतिर जानुभयो। रावण नाम गरेको राक्षस आएर त्यही ठाउँबाट सीतालाई हरण गरेर लग्यो भन्ने बित्तिकै जुरुक्क उठेर सानो बालक उठेर ए लक्ष्मण खोइ धनुष मेरो, धनुष ल्याऊ, धनुष ल्याऊ, धनुष ल्याऊ भन्नुभयो अरे भगवान कृष्णले त्यतिखेर सानो कोक्रामा सुतेको अवस्थामा। त्यतिखेर त्यो अवतारमा पुग्नु भएछ भगवान, राम अवतारमा पुग्नु भयो। यो रहस्य तिमीले भुल्यौ होइन? यशोदाले गाउँदाखेरि, यशोदाले लोरी गाउँदाखेरि भगवानले त्यस्तो एउटा लीला देखाउनु भएको थियो, त्यो लीला बिर्स्यौ तिमीहरूले? रामो नाम बभूवहं तदबला सीतेति हुन्तौ पितुर् वाचा पञ्चवटी वने विहरतस्तामहरत रावण निद्रार्थं जननी मुखादिति कथां कृष्णस्य संशृण्वत सौमित्रे क्व धनुर्धनुर्धनुरिति व्याघ्राविर पातु नः। त्यस्तो व्यग्र बन्नुभएछ भगवानले त्यो सुन्ने बित्तिकै, त्यो कथा सुन्ने बित्तिकै व्यग्र बन्नुभयो होइन, आवेशमा आउनुभयो भगवान। त्यस्तो प्रभुले मेरो रक्षा गर्नुहोस् भनेर यहाँ प्रार्थना गर्नुहुन्छ कोही कविले होइन। त्यो थाहा छैन तिमीहरूलाई भनेर एक गोपीले भन्नुभयो, वृद्ध गोपीले भन्नुभयो। अरे त्यति मात्रै होइन, यशोदाले कन्हैयालाई बोलाउँदाखेरि कस्तो शब्द प्रयोग गर्नुहुन्थ्यो? वामन मूर्ते अत्रागच्छ, ए वामन मूर्ति, ए वामन यता आउ त वामन भनेर बोलाउनुहुन्थ्यो अरे सानोमा नै कृष्णलाई। वामन भन्दा कति प्रसन्न हुनुहुन्थ्यो, गदगद भएर दौडिँदै दौडिँदै आउनुहुन्थ्यो अरे क्या, दौडिँदै मलाई मेरो पहिलो अवतार होइन, पूर्व अवतार याद दिलाउनु भयो मेरी मैयाले भन्दै आउनुहुन्थ्यो अरे गदगद भएर वामन भनेर बोलाउँदाखेरि। अनि काकुस्थ भगवान अत्रायाही पनि भन्नुहुन्थ्यो अरे। काकुस्थ भनेको रामको नाम हो, हे काकुस्थ यता आऊ त भनेर बोलाउनुहुन्थ्यो अरे। अनि अन्तिममा बालकृष्ण इह समायाही, ए बालकृष्ण आऊ भनेर बोलाउनुहुन्थ्यो। यसरी तिनवटा नामले बोलाउनुहुन्थ्यो, वामन, राम र कृष्ण। यसरी अभेद देखाउनु भएको थियो यशोदा मैयाले भने तिमीहरूको त्यो कस्तो विवाद हो, के को विवाद हो, किन विवाद गरेका भनेर वृद्ध गोपीहरूले यहाँ फटकार्नुभयो। यसरी फटकारेपछि त्यो विवादको समन्वय भयो है, साम्य भयो, परन्तु दुईटा ग्रुप त रहि नै रह्यो क्या, दुई ग्रुप भयो। अब यो कस्तो विवाद हो भन्दा अति नै मिठो विवाद हो, झगडा होइन यो मिठो विवाद हो, मिठो विवाद होइन। कसैले कुनै सहरमा, अब कसैले अब जस्तो भगवानको जुन विग्रह छ, भगवानको मूर्ति, भगवानको मूर्तिमा, भगवानको विग्रहमा आँखा कति राम्रो भन्छ कसैले, कसैले होइन आँखा के को त्यति आँखाभन्दा पनि नाक हेर्न कति राम्रो छ भन्छ कसैले, कसैले मुखारविन्द हेर त भगवानको कति सुन्दर छ, अर्कोले भन्छ होइन भगवानको वक्षस्थल हेर कति सुन्दर छ भनेर गरेको विवाद जस्तै हो कि होइन? यो त्यस्तै हो। वैकुण्ठमा पनि त्यस्तै कोलाहल हुन्छ अरे। हेर्नुहोस्, वैकुण्ठमा त्यस्तै कोलाहल हुन्छ, त्यहाँ गुटबन्दी हुन्छ। भगवानको नेत्रलाई हेर्नुहुन्छ अरे, नेत्रलाई हेरेर नेत्रको सुन्दरताको गान गर्ने एउटा गुट हुन्छ अरे त्यहाँ। अनि अर्को गुट के को नेत्र राम्रो हुनु, नाक नासिका हेर्नुहोस् त नासिका कस्तो छ भन्दा नासिकाको गान गर्ने अर्को गुट बन्छ अरे। होइन भगवानको कपोल हेर कपोल कस्तो छ, त्यो गुट अर्को। होइन भगवानको अलकावली भनेको केशमण्डल कति सुन्दर, आहा हा घुङ्गुरा, त्यो घुङ्गुरिएको केशमण्डल कति सुन्दर कति सुन्दर आहा भनेर गान गर्ने अर्को गुट। यस्तो गुट त्यहाँ पनि हुन्छ र त्यो गुटबन्दी भएर त्यहाँ पनि त्यो कोलाहल मचिन्छ अरे। कोलाहल के त्यो झगडा हो त? झगडा होइन, त्यो प्रेमको त्यो एउटा के भन्ने प्रेमको उत्कर्षले निस्केको त्यो एउटा विवाद होइन। त्यस्तै यहाँ पनि त्यस्तै विवाद भयो र त्यसको समन्वय पनि भयो, समाधान पनि भयो, परन्तु दुईटा गुट त रह्यो नि। अब के निष्कर्ष निकालियो भने त्यहाँ ठिक छ, अब दुवैको गान गर्ने, रामको पनि गान गर्ने, कृष्णको पनि गान गर्ने, अनि गर्दै गर्दै हामी अगाडि बढ्ने, उठाउँदै जाने भन्ने, ठिक छ, पारित भयो। परन्तु अब कसको पहिला गान गर्ने भन्दा हामी ब्रजमा छौँ, हामी ब्रजमा गान गर्दैछौँ, त्यसैले यहाँकै भूमिको ईश्वरलाई पहिलो प्रार्थना दिने, पहिलो प्राथमिकता दिने र हामी कृष्णको नाम पहिला गाउने, त्यस पछाडि रामको गान गर्दै गर्दै अगाडि बढ्ने भन्नुभयो। ओके भनेर पारित भयो, पारित भयो। अब गान गरिन्छ क्या, अब कृष्णको पहिला गान गरिन्छ अनि रामको गान गरिन्छ। त्यस्तै छ गाथामा, उल्लिन बाए किन्डानै, उल्लिन बाए किन्डानै। अब यहाँ सुन्दर यहाँ एउटा भजन पनि लेख्नु भएको छ यहाँ व्याख्याकारले। अति मधुर निधन भर मुरलीधर कृष्ण, पहिला यसरी गान गरेर जानुभएको छ क्या। अति मधुर निधन मर मुरलीधर कृष्ण, अति मधुर निधन भर मुरलीधर कृष्ण, मनुज तनु परिकलन कतुकधर कृष्ण, मनुज तनु परिकलन कतुकधर कृष्ण, नन्द नन्दन विनोद वल्लभ विहार मानुष रमाधव, रुक्मिणी रमण रुक्मिणी रमण रुक्मिणी रमण माधव, रुक्मिणी रमण रुक्मिणी रमण रुक्मिणी रमण माधव भनेर अगाडिका गोपी लाग्नुभयो। अब पछाडिका गोपीले गान गर्नु सुरु गर्नुभयो। रघुकुल तिलक रघु तिलक रघु तिलक रघु तिलक रघु तिलक राम, दश बदन भय विवश सुर शरण राम, शिष्ट रक्षण दुष्ट दुष्ट निशन दुष्ट शिक्षण, शिष्ट रक्षण दुष्ट शिक्षण नित्य दक्षिण राघव, वादि भीकर वंश सम्भव दास कीर्तित राघव, वादि भीकर वंश सम्भव दास कीर्तित राघव भन्दै पछाडिका गोपीहरू लाग्नुभयो रामको कीर्तन गाउँदै गाउँदै यसरी गान गर्दै जानुभयो। अब यो गाथामा पनि त्यस्तै छ। पहिला भगवान कृष्णको नै लीलाको चर्चा गर्नुहुन्छ सबभन्दा पहिला। उल्लिन बाय किण्डानै, उल्लिन बाय किण्डानै, पुल्लिन भनेको पक्षीको, वाय भनेको मुखलाई, पुल्लिन बाय किन्दानै च्यातिदिने भगवान होइन। कुन पक्षीलाई च्यातिदिनु भएको थियो भगवानले? बकासुर। बकासुर नाम गरेको पक्षीको मुख च्यातिदिनु भएको थियो भगवान कृष्णले होइन। त्यो कथा त हामी सबैलाई थाहा छ होला प्राय प्राय। कंसले एउटा राक्षसलाई पठाएको थियो, चराको रूपमा, बकुल्लोको रूपमा गएको थियो त्यो राक्षस बकासुर भगवानलाई मार्नको लागि। एउटा विशाल रूप बनाएर त्यहाँ बस्छ। त्यस्तो बकुलो कहिले पनि देखेकै थिएन गोप बालहरूले, सबै चकित हुन्छन्, यो के हो कन्हैया, हेर्नुहोस् त यो अगाडि के हो, हेर कन्ना के हो, के आयो यस्तो कान्ना, के आयो यस्तो जीव, अद्भुतको जीव हामीले कहिले पनि यो ब्रजमा देखेकै थिएनौँ।
भगवानले हेर्नुभयो, चिनिहाल्नुभयो को आएको भन्ने कुरो। ओहो चरो आएछ, म जान्छु है छेउमा, म त्यसलाई यसो खेलाउँछु भनेर जानुभएको, छेउमा जानुभएको, स्वाट्टै निली माने च्यापिखालो, चुचाले च्यापिहाल्यो, च्यापो निल्यो पनि निल्यो। भगवान घाँटीमा पुग्नुहुन्छ र त्यहाँ अग्नि बन्नुहुन्छ, अग्नि बन्नुहुन्छ, उकेल्छ अनि उकेलिसकेपछि भगवान बाहिर आउनुहुन्छ अनि च्यातिदिनुहुन्छ, च्यातेर समाप्त गरिदिनुहुन्छ। भक्तवत्सल भगवानको बकासुर वधको कथा यो होइन। अब त्यस पछाडि लगत्तै रामको कीर्तन गाउनुहुन्छ। रामको कीर्तन, भगवान रामले गरेको त्यो कीर्ति, त्यो यशको गान गर्नुहुन्छ है। पोल्लेन बाई किन्डानै पोल्ला अरकनै किलिक्रिन्दानै, यति पोल्ला अरकनै किलिक्रिन्दानै, त्यति चाहिँ रामको कीर्तन हो। पोल्ला अरकनै, पोल्ला भनेको दुष्ट, अरकनै भनेको राक्षसलाई, किलिक्रिन्दानै भनेको किलिक्रिन्दानै भनेको खेल खेलमै भनेको यस्तो यस्तो। अहिले यो एउटा फुलको एउटा एकापट्टिको एउटा पत्ता छ, यसलाई नङले यति गर्न कति बल चाहिन्छ, कति परिश्रम गर्नुपर्छ, त्यसरी नै त्यति नै हातले नङले एउटा सानो झार चिमोटे बराबर होइन, त्यसरी लीलै लीलामा, त्यसरी खेलै खेलमा नाश गरिदिने, पोल्ला अरक्कनै दुष्ट नाश, दुष्ट राक्षसलाई रावणलाई नाश गरिदिने भगवान रामको हामी गान गाउँछौँ भन्नुहुन्छ त्यहाँ। अब यहाँ पोल्ला अरक्कनै भन्नुभयो, पोल्ला अरक्कनै दुष्ट दानव भन्नुभयो, दानव मात्रै भने हो, अरक्कन भनेको राक्षस हो, अरक्कन भनेको राक्षस, पोल्ला भनेको दुष्ट, दुष्ट राक्षसलाई भन्नुभयो। राक्षस मात्रै भन्दा भइहाल्थ्यो, दुष्ट किन भन्नुभएको? राक्षस त दुष्टै हुन्छन् नि होइन, राक्षस दुष्टै हुन्छन्, किन दुष्ट भन्नु पर्यो, राक्षस मात्रै भन्दा भइहाल्थ्यो भन्दा दुष्ट भन्नुभयो यदि गोदामाजीले भने सज्जन पनि राक्षस होलान् कि के हो भन्ने शङ्का हुन्छ होइन। हो, सज्जन पनि हुन्छन् राक्षसहरू, सज्जन राक्षस पनि हुन्छन् होइन, दयालु राक्षस पनि हुन्छन् होइन। हुनु भएन र हुनु पर्यो। सज्जन राक्षसको नाम आउँछ नि हजुरहरूलाई, को को हुनुभयो? कुनै एउटाको नाम भनिहेर्नु त। विभीषण, गुड, विभीषण सज्जन राक्षस। अर्का प्रहलाद, कति सज्जन, प्रहलाद सज्जन राक्षस। अर्का बलि पनि हुनुहुन्छ, बलि सज्जन राक्षस। यसरी सज्जन राक्षस पनि हुनुहुन्थ्यो। र लङ्कामा धेरै राक्षसहरू थिए रावणलाई सम्झाउने। आफ्नै हजुरबा माल्यवान थियो, रावणलाई सम्झाउने, तैँले गल्ती गरिस्, तैँले अपराध गरिस् होइन, सीतालाई फर्काइदिए भनेर त्यस्ता सज्जन राक्षसहरू पनि धेरै थिए लङ्कामा। त्यसैले पोल्ला अरक्कने दुष्ट राक्षस, रावण चाहिँ दुष्ट नै हो, रावण चाहिँ दुष्ट नै हो, किनभने कसैको सुनेन उसले, विभीषण जस्ता भागवतको वाणी उनले सुनेन, बुझ्नुभयो नि, उपदेश उसले सुनेन। अन्तिममा स्वयं जगतजननी आमाले सम्झाउँदा पनि उसले सुनेन। आमाले उपदेश दिनुहुन्छ, बापरे हेर्नु, हरण गरेर ल्याएको छ आफूलाई, फेरि पनि उपदेश दिनुहुन्छ, कल्याणको उपदेश दिनुहुन्छ, तेरो कल्याण हुन्छ, मलाई पुर्याइदिए, रामको शरणमा जा है। कस्ती हुनुहुन्छ आमै आमा, मलाई पुर्याइदिए, मलाई फर्काइदिए, रामको शरणमा जा, तेरो कल्याण हुन्छ, कसैले केही गर्दैन तँलाई, त्यस्तो उपदेश गर्नुहुन्छ सीताले आमाले, परन्तु लाग्दैन उसलाई। त्यसले ऊ दुष्ट नै, पोल्ला अरक्कनै लक्ष्मी नारायण भगवानलाई अलग गरिदिने क्या, माता पितालाई अलग गरिदिने कतिसम्मको दुष्ट रहेछ त। अनि अन्तिममा आमाको उपदेश पनि नसुन्ने, त्यस्तो दुष्ट पोल्ला अरक्कनै, त्यस्तो दुष्ट राक्षसलाई लीलै लीलामा खेलै खेलमा एउटा झार चिमोटे जस्तै होइन अनायासै समाप्त गर्ने भगवान रामको हामी गान गर्दैछौँ। अब यहाँ दुई माने भगवान राम र कृष्णको कीर्तिको गान गर्नुभयो, लीलाको गान गर्नुभयो। गान गर्दाखेरि भगवानको रामको चाहिँ गान माने अलिक ठुलो लीलाको गान गर्नुभयो, ठुलो लीला। रावणलाई समाप्त गर्नु, राक्षसलाई समाप्त गर्नु त ठुलो कार्य हो, ठुलो लीला हो। एउटा बकासुर एउटा चरोलाई मार्नु सामान्य लीला हो, सानो लीला हो होइन। किन यसरी विभेद गर्नुभयो, भेदभाव गर्नुभयो लीला गान गर्नमा भन्ने एउटा शङ्का जागृत हुन्छ अरे क्या। त्यस्तो होइन, भगवानले बकासुरको वध गरे पनि, ठुलोभन्दा ठुलो भयङ्कर राक्षसको वध गरे पनि, त्यो हो आखिर के भन्दा तृण उखेले बराबर नै हो। एउटा अम्लाले, एउटा नङले तृण उखेले बराबर हो, एउटा झार उखेले बराबर नै हो, होइन? यति भन्नु। अब यहाँ लीलै लीला, लीलै लीलामा भन्नुभएको छ, त्यति सहजै भन्नुभएको छ यहाँ, होइन? किल्ली कृन्दाने, किल्ली कृन्दाने, लीलै लीलामा समाप्त गर्ने। त्यति सजिलै त समाप्त गर्नु भएन भगवान्ले रावणलाई। धेरै परिश्रम देखाउनु भयो, धेरै धेरै परिश्रम गर्नुभयो, होइन? त्यत्रो सेना लिएर जानुभयो, बाफ्रे, एउटा हातले तृण च्याते बराबर हुन्थ्यो यदि भने त्यत्रो सेना लाने आवश्यकता के थियो त? कत्रो सेना लिएर जानुभयो, समुद्रको तटमा बस्नुभयो। अब पारी कसरी जाने? बाफ्रे, 100 योजन समुद्र छ, पारी कसरी जाने, होइन? समुद्रको शरणागति गर्नुभयो, 3 दिनसम्म शरणागति गर्नुभयो समुद्रको, जसोतसो गरेर पारिपट्टि जानुभयो। कत्रो भयङ्कर युद्ध भयो, बाफ्रे। लक्ष्मणलाई मूर्छा, आफैलाई कतिपल्ट कस्तो कठिनाई भयो रामलाई, होइन? अगस्त्यजीबाट आदित्य हृदय त्यो मन्त्र लिनु पर्यो, अनि गएर अन्तिममा बल्ल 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 रावणलाई समाप्त गर्नुभयो राम। यो कसरी लीलै लीलामा भनेको त फेरि ल हेर्नु, त्यो भनेको के हो भने त्यो भगवान्ले त्यो लीला किन देखाउनु भयो, त्यो परिश्रमको लीला किन गर्नुभयो, होइन? त्यत्रो परिश्रम, त्यत्रो धेरै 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 कठिनाई किन उठाउनु भयो रावणलाई समाप्त गर्नको लागि भने आफ्ना कल्याण गुणहरूलाई प्रदर्शन गर्नको लागि नै हो। भक्तवत्सल भगवानको आफ्ना दिव्य कल्याण गुणहरूलाई प्रकाशित गर्न नै हो, देखाउनलाई मात्रै हो, संसारलाई देखाउनलाई मात्रै हो। किनभने भगवानको अवतार हुन्छ नि त्यसैको लागि नि, होइन? आफ्ना गुणहरूलाई प्रकाशित गर्नको लागि नै त यहाँ अवतार हुन्छ नि भगवानको, होइन र? वैकुण्ठमा प्रकाशित हुँदैनन् ती गुणहरू। त्यसैले ती गुणहरू प्रकाशित गर्नको लागि नै भगवानले त्यस्तो कठिन परिश्रम गरे जस्तो देखाउनु भयो जगतलाई, होइन? भगवानले लीलै लीलामा समाप्त गर्नुभएको, खेलै खेलमा अनायास नै समाप्त गर्नुभएको। भगवानलाई तृण सुँडे बराबर पनि परिश्रम भएन राक्षसलाई समाप्त गर्नको लागि। यो बताउनुहुन्छ, पहिला नै बताउनुहुन्छ, वारीपट्टि नै बताउनुहुन्छ, पारी नगइकन त्यो बानरको सेनाको त्यो सभामा नै बताउनुहुन्छ। कतिखेर? विभीषण शरणागतिमा। विभीषण शरणमा आउनुभयो। अब विभीषणलाई शरणमा लिने कि नलिने भने ठुलो त्यहाँ बहस हुन्छ क्या। यो शत्रु पक्षबाट आएको, त्यो पनि शत्रुको साक्षात भाइ हो। यो अहिले आउने उचित समय पनि होइन, युद्ध हुँदैछ, यतिखेर आएको छ, यो शरणमा आउँछु भनेको छ, शरणमा आयो भनेको छ। यो त ठुलो एउटा षड्यन्त्र जस्तो लाग्दैछ मलाई, सबैले भन्नुहुन्छ त्यस्तो, यो षड्यन्त्र हो जस्तो छ, हाम्रो भेद लिन आएको होला अथवा के गर्न आएको यसले, कुनै अनर्थ गर्न आएको हो, शरणमा लिनु हुँदैन, यसलाई बाँध्नुपर्छ, मार्नुपर्छ, मारि नै हाल्नुपर्छ, नमारे पनि यसलाई बन्दी बनाएर राख्नुपर्छ, युद्धको अन्तिममा अनि छोडिदिनुपर्छ, समाप्त भएपछि छोडिदिनुपर्छ। यस्ता यस्ता चर्चाहरू भए त्यहाँ। कसैले पनि प्राय शरणमा लिने सुझाव कसैले पनि दिएन, होइन? अन्तिममा हनुमानजीलाई सोध्नुहुन्छ, हनुमानजीले भन्नुहुन्छ शरणमा लिनुपर्छ, किनभने यसमा कुनै दोष छैन, विभीषणमा कुनै दोष छैन, त्यसैले शरणमा लिनुपर्छ भन्नुभयो हनुमानजीले। ठिक छ, हनुमानजीको कुरा पनि ठिकै हो। अब रामले आफ्नो निर्णय सुनाउनुहुन्छ, भगवान रामले, म पनि केही सुनाऊ मेरो निर्णय, होइन? सुनाउनुहुन्छ भगवानले। दोषो यद्यपि तस्य स्यात् सतामेतद् दगरितम भन्नुभएको थियो। हनुमानजीले भनेको कुरा एकदम ठिक हो, त्योभन्दा बढेर म भन्दैछु, दोष छैन त्यसैले म स्वीकार्छु, त्यो दोष छैन त्यसैले विभीषणलाई स्वीकार्नुपर्छ भन्नुभयो हनुमानजीले। यसमा दोषै दोष भए पनि म स्वीकार्छु, विभीषणमा दोषै दोष भए पनि म स्वीकार्थेँ, दोष त छैनन्, दोष नभएरै आउनुभयो, दोष थिए भने पनि म स्वीकार्छु, होइन? अरे विभीषण त क्या स्वयं रावणै आयो भने पनि म स्वीकार गर्नेछु। बाबा विभीषणो वा सुग्रीवो यदि वा रावण स्वयं। हे सुग्रीव, विभीषण आए पनि रावण स्वयं आए पनि म स्वीकार गर्नेछु, मैले अभय दिइसकेँ। दत्तमस्या भयम मया, मैले दिइसकेँ, अभय दिइसकेँ, त्यसैले लिएर आऊ, लिएर आऊ विभीषण, के अरे सुग्रीव, तिमी लिएर आऊ। आनयैनं हरिश्रेष्ठ दत्तमस्या भयम मया विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। हैन, यसरी भगवानले त्यो शरणागत वत्सलता जुन भन्छ नि आफ्नो एउटा गुण, त्यो गुण प्रकाशित गर्नुभयो यहाँ। अनि यति गर्दा पनि सुग्रीव अलिक आनाकानी गर्न लाग्नु भएछ। सुग्रीव आनाकानी गर्न लाग्नुभयो क्या। सुग्रीव स्वीकार गर्नु हुँदैन, स्वीकार गर्नु हुँदैन भने जस्तो गर्नुहुन्छ। अब भगवानले के भनिदिनु भयो भने नि, यो सुग्रीवले सोचेको होला, यो सुग्रीवले सोचेको होला, सुग्रीवको मनमा त्यो आएछ, त्यस्तो आएछ सुग्रीवको मनमा, अरे मेरो शरणमा छन् राम, हैन, त्यसै भन्नुहुन्छ क्या रामले, त्यसै भन्नुभएको थियो सुरुमै जाँदाखेरि, सुग्रीव म तपाईँको, म हजुरको शरणमा आएको छु, हैन, मेरो पत्नीको सीताको हरण भयो, लङ्का के अरे रावणले हरण गरेर लग्यो, लङ्का लग्यो, अब कसरी ल्याउने, हैन, हजुर नै हुनुहुन्छ सर्वस्व मेरो लागि, म हजुरको शरणमा छु भन्नुभएको थियो भगवान रामले। अब त्यसले गर्दाखेरि सुग्रीवलाई के एउटा अहङ्कार रहेछ भने भित्र, अरे मैले भनेको नमान्ने, मेरो शरणमा आएर मलाई सेनापति बनाएको छ, सर्वस्व मलाई सुम्पेको छ, अनि मैले भनेको नमान्ने, यस्तै भने म छोडेर जान्छु भन्ने भावना आएछ भित्र सुग्रीवलाई। म र मेरा सबै सेना लिएर जान्छु, फर्काएर लिएर जान्छु, अनि हेरौँ के गर्नुहुन्छ भन्ने भावना आएछ सुग्रीवलाई। हेर्नु है, है हेर्नु है, भगवान्ले थाहा पाइहाल्नुभयो त्यो भाव, अनि भन्नुहुन्छ तिमी जान्छौ भने जाऊ। त्यस्तो भावनाले यहाँ श्लोक भन्नुहुँदैछ रामायण, वाल्मीकि रामायणमा त्यो भाव, यहाँ त्यो भावको ध्वनि आउँछ क्या, किनभने वाल्मीकि रामायण पनि एकदम ध्वन्यात्मक ग्रन्थ हो क्या, तिरुप्पावै जस्तै त्यो ध्वनि आउँछ भित्र। के भन्नु भगवान्ले? सुग्रीव, हे हरिश्रेष्ठ, अम्लाको टुप्पाले संसारमा जति पनि पिशाचहरू छन्, दानवहरू छन्, राक्षस र यक्षहरू छन् नि, ती सबैलाई म समाप्त गर्नेछु, अम्लाको टुप्पाले समाप्त गर्नेछु। अरू के कुरा गर्ने, यति भनिदिनु भयो है। पिशाचान दानवान यक्षान पृथिव्याम चैव राक्षसान अङ्गुल्यग्रेण तान हन्यामि चन् हरि गणेश्वर। हे हरि गणेश्वर, हे हरि भनेको हे बानरको गणका मालिक हे सुग्रीव, अम्लाको टुप्पाले संसारमा जति पनि राक्षस छन् नि, तिनीहरूलाई मार्नको लागि मेरो पुरै यो विग्रह चाहिँदैन, यो पुरा शरीर चाहिँदैन, अरे एउटा हात पनि चाहिँदैन, यो हात पनि चाहिँदैन, पुरा यो फिङ्गर पनि पुरा औँलो पनि चाहिँदैन। औँलाको टुप्पो, यो टुप्पोले, यो पोइन्टले नै म के गरिदिन्छु, सब समाप्त गरिदिन्छु। पूरा पृथ्वीभरि जति पनि छन् राक्षसहरू, पिशाचहरू, दानवहरू, यी कोटी हुन्, अलग अलग जातिका, अलग अलग जाति हुन् है, अलग अलग जातिका हुन्। पिशाच अलग हुन्छन्, दानव अलग हुन्छन्, यक्ष अलग हुन्छन्, राक्षस अलग हुन्छन्, होइन? यी सबै देवकोटिका हुन्, यी राक्षसहरू नै हुन्। यी सबैलाई म के गर्नेछु, मारिदिन्छु। यति भन्नुभयो। त्यो ध्वनि निस्किन्छ अरे यहाँबाट क्या, यो श्लोकबाट नि, भगवान्को यो भनाइबाट त्यो ध्वनि निस्किन्छ। तिमी गए जाऊ, त्यसो सोध्छौ भने तिमी गए जाऊ, म एक्लै काफी, म होइन कि मेरो औँलाको टुप्पा काफी छ भनेपछि अब होस आयो कसलाई? सुग्रीवलाई। अनि भन्नुहुन्छ ठिक छ, हजुरको जो इच्छा त्यही गरिबक्सोस् प्रभु, जो इच्छा त्यही गरिबक्सोस्, शरणमा लिइबक्सोस् भनेर राजी भएका थिए सुग्रीव भक्तवत्सल भगवानको, होइन? हो, यो गुण प्रकाशित गर्नको लागि, आफ्नो यस्तो गुण प्रकाशित गर्नको लागि भगवानले त्यत्रो परिश्रम देखाउनु भयो हामी सबैलाई। गरेको लीला लीलैमा नै हो, लीला लीलैमा नै हो, खेल खेलमा नै हो। 3 दिनसम्म शरणागति गर्नुभयो, त्यो समुद्रको शरणागति गर्नुभयो। शरणागतको धर्म पनि देखाउनु भयो क्या उहाँले। शरणागतिको त्यो जुन धर्म हुन्छ नि, जुन मर्म, त्यो पनि देखाउनु भयो। कसले कसको शरणागति गर्ने भन्ने देखाउनु भयो त्यहाँ।
भगवान रामले त्यो समुद्रसँग शरणागति गर्दाखेरि काहीँ त्यो सफल हुन्छ? सफल हुँदैन नि, त्यो सफल भएन, शरणागति सफल भएन। 3 दिनसम्म बस्दाखेरि पनि समुद्र टसको मस भएन, प्रकटै भएन। बाटो मागेको भगवान्ले शरणागति गरेर बाटो मागेको पारी जान्छु भनेर समुद्र प्रकटै हुँदैन, कुनै चेष्टै गर्दैन समुद्रले। भगवान जुरुक्कै उठ्नुभयो 3 दिन बितेपछि, अनि लक्ष्मणलाई भन्नुहुन्छ, लक्ष्मण मेरो धनुष ल्याऊ र बाण पनि ल्याऊ भन्नुभयो भगवान्ले। लक्ष्मण प्रसन्न हुनुभयो, धनुष ल्याउनु भयो, बाण चाहिँ अलिक ख्याल आएका ल्याउनु भएछ क्या, तिखा बाण ल्याउनु भयो, अलिअलि ख्याल आएका अलिक पुराना पुराना बाण ल्याउनु भएछ। समुद्र खतम पार्नुहुन्छ, अब समुद्र त आफ्नो वासस्थान हो नि त, शेषजीको वासस्थान हो नि, अलिकति दया पलाएछ क्या अब त्यहाँ। लक्ष्मणलाई अलिकति दया पलाएछ, अनि दया पलाएछ अब भनेर अलिक बाण चाहिँ अलिक खिया परेका बाण ल्याउनु भयो, त्यस्तै बाण ल्याउनु भयो, फड्कार्नु भएछ भगवान्ले। कस्तो बाण चलाउँछु म थाहा छैन अझैसम्म, कस्तो बाण दिनुपर्छ भन्ने कुरो मलाई थाहा छैन, विष जस्ता अत्यन्त तीक्ष्ण बाँस लिएर आऊ, बाण लिएर आऊ भन्नुभएछ है। सरांशासी विषोपमान, त्यस्ता त्यस्ता बाण लिएर आऊ। चापमानय सौमित्रे सरांशासी विषोपमान सागरम शोषयिष्यामि पद्भ्याम यान्तु प्लवङ्गमा। म आज यो सागरलाई सोसिदिन्छु, म सुकाइदिन्छु म, अनि मेरा बाणहरू सबै पैदलै जान्छन् पारिपट्टि। भगवानको त्यस्तो शक्ति छ, त्यस्तो पराक्रम छ, त्यस्तो गर्न सक्नुहुन्थ्यो, परन्तु होइन, आफ्नो त्यो कीर्तिलाई विस्तार गर्नको लागि, मर्यादालाई स्थापित गर्नको लागि र ती गुणहरूलाई प्रकाशित गर्नको लागि भगवानले यो सबै माने गर्नुभएको हो, यो परिश्रम गर्नुभएको हो, परिश्रम जस्तो देखिएको हो सबै। आखिरमा मारेको खेलै खेलमा हो, लीलै लीलामा हो। अब हेर्नु, घनघोर युद्ध पनि हुन्छ, हेर्नु है, घनघोर युद्ध पनि हुन्छ, धेरै लामो समयसम्म युद्ध हुन्छ रावणसँग है। पहिलोपल्टको युद्धमा रावणलाई छोडिदिनुहुन्छ। रावण त अत्यन्त थाकिस, जा गएर आराम गर, लङ्कामा जा, छोडिदिनुहुन्छ। त्यहीँ समाप्त गर्न सक्नुहुन्थ्यो भगवान्ले, त्यहीँ समाप्त गरिदिनुहुन्थ्यो भगवान्ले चाहनुभएको थियो, परन्तु गर्नु भएन है, छोडिदिनुहुन्छ। अब यहाँ वास्तवमा के बुझिन्छ अरे भने अझै पनि भगवान्ले रावणलाई मार्न चाहनुहुन्न अरे क्या, अझै पनि मार्न चाहनुहुन्न, अझै पनि शरणमा आउँछ कि भन्ने नै चाहनुहुन्छ अरे क्या भगवान रामले। किन थाहा छ? किन? जस्तो जे भए पनि यो मेरा विभीषणको दाजु हो, भक्तवत्सल भगवानको, जस्तो जे भए पनि यो मेरा विभीषणको दाजु हो, विभीषणको दाजु हो। सम्बन्ध हेर्नुभयो भगवानले, सम्बन्ध हेर्नुहुन्छ। मेरा शरणागत भक्त, मेरा प्यारा विभीषण, विभीषणको दाजु हो यो भनेर अझै पनि मार्न चाहनुहुन्न, शरण आउँछ कि भन्ने आश नै छ भगवान, त्यसैले छोड्नु भएको। फेरि पनि लागेन क्या उसलाई, फेरि पनि लागेन। त्यसैले पोल्ला आरक्तने दुष्ट राक्षस, त्यसैले दुष्ट राक्षस। गच्छाम जानामि रणार्दितस्त्वं प्रविश्य रात्रिं चरराज लङ्कां। मैले थाहा पाइसकेँ हे रावण, त अत्यन्तै थाकिस, युद्धले अत्यन्त आर्त भइस् त, त्यसैले प्रवेश गर, लङ्कामा प्रवेश गर, प्रवेश गरेर आराम गर, होइन राम्ररी खानु पिउनु अनि अरू धेरै सेना लिएर भोलि फेरि युद्ध गर्न आउनु ल मसँग भनेर छोडिदिनु भयो भगवान्ले। भगवानका यस्ता दिव्य गुणहरू छन्, यी गुणहरू प्रकाशित गर्नको लागि नै भगवानले त्यत्रो परिश्रम गरेको देखाउनु भयो हामी सबैलाई, नत्र कहाँ त्यो प्रकाशित हुन्थ्यो र होइन। भगवानले एकैपल्टमा समाप्त गरिदिनु भएको थियो भने कुनै भगवानका यी गुणहरू प्रकाशित हुने थिएन नि त, यस्ता गुणहरू होइन र। त्यसैले भगवानले त्यो लीला देखाउनु भयो है। आखिर गरेको लीलै लीलामा नै हो, खेलै खेलमा नै हो, किल्लिक्रिन्दा नै होइन, किल्लिक्रिन्दा नै कीर्तिमै पारी पोए। यस्तो भगवान रामको र भगवान कृष्णको चरित्रको हामी गान गर्दै गर्दै हामी यहाँ आएका छौँ है। अब बालिकाहरू व्रत गर्ने बालिकाहरू सबै कन्या घाटसम्म पुगिसके। पावै कोल्लम भनेको त्यो व्रत गर्ने स्थान, स्नान घाट जहाँ स्नान गरिन्छ, कन्याहरू गएर स्नान गर्ने घाट अलग्गै हुन्छ, त्यहाँ पुरुषहरूको प्रवेश हुँदैन हैन। त्यो कन्या घाट भनेर विशेष राखेको हुन्छ त्यहाँ। त्यस्तो स्थानमा, व्रत स्थानमा, साङ्केतिक स्थानमा जहाँ जानुपर्ने हो स्नान गर्नको लागि त्यहाँ सबै पुगिसके। तिमी चाहिँ सुतिरहेकी भन्नुहुन्छ। अब भित्रकी ती गोपीले भन्नुहुन्छ, ओहो पुगिसके, ती बालिकाहरू सबै विवेकहीन हुन्, तिमीहरू सबै विवेकहीन छौ क्या, विवेक छैन तिमीहरूमा। रात्रि नै उठेर कुद्ने भनेको त विवेकहीन हुन्छ हैन, विवेकहीन हुन्छ। म त त्यस्तै छैन, म विवेकी छु। म उज्यालो भइसकेपछि म समयमा जान्छु, समयभन्दा पहिला किन जाने, म समयअनुसार चल्ने वाली हुँ कि म ठिक आफ्नो समयमा उठ्नेछु, जानेछु। म विवेकी छु, म यो रात्रिमा म जाँदिनँ है। यो रात्रिको समयमा स्नान पनि गर्नु हुँदैन, नदीको तटमा जानु हुँदैन, रात्रिमा नदीको तटमा जानु हुँदैन, नदीमा स्नान गर्नु हुँदैन, यसै पनि स्नानै गर्नु हुँदैन रात्रिमा। बुझ्नुभयो नि, रात्रिमा स्नान गर्नु हुँदैन। अब त्यो विशेष ग्रहणले छोडेको बेला त्यो अलग कुरा हो, ग्रहण लागेर ग्रहणले छोड्यो, 1 बजी छोड्यो भने त्यो मोक्ष स्नान गर्नुपर्छ, त्यो अलग कुरा हो। परन्तु अरू बेला सामान्य अवस्थामा रात्रि स्नान गर्नु हुँदैन, त्यसलाई दोष बताएको छ शास्त्रले। त्यो भन्नुहुन्छ क्या, म रात्रि नै गएर किन स्नान गर्छु होइन, म शास्त्रको मर्यादालाई पाल्नेवाली एकदम विवेकी म गोपी हुँ भन्न खोज्नुहुन्छ भित्रबाट। अरे रात्रि छैन, उज्यालो भइसक्यो, हेर त बाहिर आएर हेर, शुक्रको उदय भयो, गुरुको अस्त भइसक्यो। शुक्रको उदय र गुरुको अस्त भइसक्यो। अब यहाँ के शङ्का उत्पन्न हुन्छ भने यी गोपीहरूलाई के थाहा, गुरु शुक्र, गुरु उदय भनेको कस्तो कतिखेर हुन्छ, शुक्र अस्त भने गुरु उदय, शुक्र उदय, गुरु अस्त, शुक्र अस्त कतिखेर हुन्छ, त्यो यिनीहरूलाई के थाहा? यिनीहरूलाई थाहा हुन्छ त यिनीहरूलाई होइन। बिचरा गोपीहरू, यिनीहरूलाई गोबर खेलाउन बाहेक केही थाहा हुन्न, गाई कसरी दुहुने, घाँस कसरी काट्ने, कसरी घाँस हाल्ने, गोबर कसरी सोर्ने, टोकरीमा उठाएर कहाँ लगेर फ्याँक्ने, त्यति मात्रै थाहा हुन्छ नि। अरे यिनीहरूलाई दायाँ हात र बायाँ हातको ज्ञान पनि छैन, कुन दायाँ हात हो कुन बायाँ हात हो होइन। जुनले पायो त्यसैले खाइहाल्ने, जुन हातले पनि खाने, त्यस्ता हुने गोपीहरू यिनीहरूलाई कसरी थाहा हुन्छ भन्दा होइन, यिनीहरूले सुनेका छन्। के सुनेका छन् भने अभिभावकबाट सुनेका छन्, ओ शुक्र, ओ शुक्र देखियो, तारा उज्यालो भएछ, ल उठ उठ भनेको सुनेका छन् होइन। बृहस्पति अस्ताइसकेछ त, ल उठ उठ उज्यालो भयो भन्ने सुनेका छन्। अथवा ऊ तारो बृहस्पति तारो उदाएछ उज्यालो भयो भन्ने सुनेका छन्। शुक्र त तारो अस्तायो भन्ने सुनेका छन् बेला बेलामा, अनि त्यही अन्दाज ठोकेका हुने गोपीहरूले भन्ने हुन्छ क्या होइन। त्यही अन्दाजले भनेका हुन् बाहिरबाट, शुक्रको उदय भयो, बृहस्पतिको अस्त भइसक्यो, बाहिर आएर हेर भन्नुहुन्छ। भित्रबाट त्यही भन्नुहुन्छ, भित्रबाट त्यही भन्नुहुन्छ, शुक्र उदय हुनु अनि बृहस्पति अस्त हुनु तिमीहरूलाई के थाहा हो, त्यतिको अन्दाजमा बाहिरबाट बोल्छौ भन्नुभयो भित्रकी गोपीले। अरे हेर त पक्षीहरू पनि कलरव गरिरहेका छन्, पक्षीहरू पनि चिरबिर चिरबिर गर्दैछन्। यहाँ पनि त्यही भन्नुहुन्छ, पुल्लुम सिलबिन काण कोदर कन्निनाय। छैटौँ गाथा पनि त्यही भन्नुभएको थियो नि होइन, पुल्लुम सिलबिन काण, पुल्लुम सिलबिन काण पुल्लरैन कोइल भन्नुभयो त्यहाँ। यहाँ के भन्नुहुन्छ, पुल्लुम सिलबिन काण कोदर कन्निनाय। ए अत्यन्तै सुन्दर नयन गरेकी, सुन्दर आँखा गरेकी, पुल्लुम सिलम्बिन काण पक्षीहरू चिरबिर गर्दैछन्, उज्यालो भयो उठ। अब कति अनि यहाँ के भेद छ त, त्यो छैटौँ गाथामा पनि भन्नुभयो, यो गाथामा पनि भन्नुभयो पुल्लुम सिलम्बिन काण भनेर, चरा चिरबिर गर्दैछन् भनेर। यो जग्गाको एउटै बिहानीमा हो नि, अलग अलग हो त, एउटै बिहानीमा जग्गाको। योभन्दा अलिक अगाडि, भर्खर अगाडि बिहानको त्यो अलिकति अगाडि जगाउनु भयो छैटौँ गाथामा पक्षीहरू कलरव गर्दैछन् भनेर। अनि अरू गोपीलाई उठाउँदा अरू के के भनेर, अनि अलिक भरे केही समय पछाडि यी गोपीलाई भन्नुहुँदैछ घरमा गएर पुल्लुम सिलमिन काण ओदर कन्याय भन्नुभयो, हो कि होइन? अब त्यो पहिला कलरव गरेका पक्षीहरू उठ्ने बित्तिकैका पक्षीहरू आफ्नो घोसलाबाट उठ्ने बित्तिकै चिरबिर गर्छन् नि, त्यो कलरव हो, त्यो चिरबिर हो। अब अहिलेको चिरबिर भनेको चाहिँ अब निस्किने बेलाको चिरबिर हो। पक्षीहरू आफ्नो दिनचर्याको लागि, आहाराको लागि बाहिर निस्किन्छन् नि, निस्किने बेला पनि त चिरबिर गर्छन्। त्यसैले त्यो चिरबिर हो अहिलेको चिरबिर भनेको, निस्किने बेलाको आफ्नो त्यो कार्यमा निस्किने बेलाको त्यो विरहको चिरबिर हो यी पक्षीहरू है। पुल्लुम सिलमिनकान पोदरकन्निनाय। पोदरकन्निनाय भन्नु अत्यन्त सुन्दर नयन गरेकी, अति नै सुन्दर सुन्दर नयन, अति नै सुन्दर। यिनै नयनले यी गोपीले भगवानलाई पनि वशमा राख्नु भएको थियो क्या। अरू सबै गोपीहरू भगवानको नयनले विद्ध हुन्छन् कि भगवान चाहिँ यी गोपीको नयनले विद्ध हुनुहुन्छ। यी गोपीको नयनले, यी गोपीको कटाक्षले, त्यो तिर्छी नजरले, छड्के नजरले भगवान नै घायल हुने अरे क्या, त्यस्तै गोपी हुने। पोदरा कन्निनाय भनेको कस्ता आँखा अरे यिनका नयन कस्ता भने एउटा सुन्दर कमलको फुल फुलेको छ, सुन्दर कमलको पुष्प फुल, रातो पुष्प कमलको, त्यो रातो पुष्पको बीचमा आएर एउटा कालो भमरा ट्याक्क बस्दियो। कस्तो सुन्दर देखिन्छ त्यो फुल है, रातो कमलमा कालो भमरा बसेको कति सुन्दर देखिन्छ त्यो फुल। त्यस्तै नयन क्या, कमल जस्ता आँखा अनि बीचको नानीको भाग चाहिँ भ्रमरा जस्तो, भ्रमरा बसेको जस्तो देखिने, त्यति सुन्दर नयन भएकी यी गोपी। अरे यति सुन्दर समय आएको छ, यस्तो सुन्दर समयमा पनि जलाशयको त्यो सुन्दर त्यो शीतल जलमा स्नान नगरेर अझै पलङमै सुतिरहेकी, अझै बाहिर नआएकी होइन, त्यो सैयाललाई छुन नसकेकी अहिले पनि बाहिर आऊ। पल्लिकडत्यो नन्नालाल नन्नालाल, सुन्दर समय आयो, तिमी पल्ली भनेको त्यो पलङ छोडेर बाहिर आऊ होइन। कस्तो निन्द्रा आयो तिम्रो? होला भगवत गुणानुभव होला, भगवानको गुण चिन्तन गरेको होला, परन्तु कलन्दो मिलेर एक अर्कामा मिलेर हामीले चर्चा गर्ने हो, भगवत चर्चा गर्ने हो, एक्लै अनुभव गर्ने होइन। बाहिर आउनु, गुणानुभाव एक्लै गर्ने होइन, बाहिर आउनु भनेर यसरी यी आजकी विशेष गोपीलाई बोलाउनु भयो। हेर्नुहोस्, सुन्दर नयन गरेकी गोपी, आँखा नयन भनेको के हो हामी स्वापदेशमा श्रवण गर्नेछौँ। अब हामी स्वापदेशमा प्रवेश गरौँ है। यसमा विशेष गरेर नयन सौन्दर्यता र पावाय भनेर साधु अत्यन्त पतिव्रता गोपीलाई उठाउनु भयो। अब सुन्दर नयन भनेको के हो र पतिव्रता भनेको के हो, पातिव्रत्य धर्म भनेको के हो हैन? आचार्य नै हुनुहुन्छ, आचार्य नै हुनुहुन्छ, श्रेष्ठ ज्ञानी भागवत नै हुनुहुन्छ हैन। सुन्दर नयन कतिखेर हुन्छ? नयन सुन्दर कतिखेर हुन्छ? नयन भनेको ज्ञान हो, शास्त्रको ज्ञान नै त्यो नयन हो, आँखा हो। त्यो ज्ञान कतिखेर सुन्दर हुन्छ भन्दा जब भगवानको भक्तिले युक्त हुन्छ, भगवत प्रेमले युक्त हुन्छ, अनि मात्रै त्यो ज्ञान पनि अत्यन्त सुन्दर हुन्छ, नत्र भने त्यो ज्ञान शुष्क हुन्छ क्या, शुष्क हुन्छ त्यो ज्ञान, शुष्क अद्वैत जस्तो ज्ञान हुन्छ त्यो, कुनै रस बिनाको ज्ञान हुन्छ, रसले भरिएको त्यो ज्ञान नै कति सुन्दर ज्ञान हुन्छ। त्यसैले सुन्दर नयन, गाजल लगाएको नयन पहिला पहिला आएको थियो, सुन्दर नयन, राम्रो आँखा, ज्ञान सम्पन्नत्व, ज्ञान सम्पन्नत्व र ज्ञान सम्पत् समृद्धत्व, ज्ञान रूपी सम्पत्तिको वृद्धि अभिवृद्धि सुन्दर नयन भनेको, र पावाय भनेको पतिव्रता पातिव्रत्य भनेको परमैकान्त्यत्व, परमैकान्तिक अथवा पारतन्त्र, पारतन्त्र त्यो धर्म। यी दुई धर्मले नै युक्त हुनुहुन्छ आचार्य। आचार्य स्वतन्त्र हुनुहुन्न, परतन्त्र हुनुहुन्छ। आचार्य पनि परतन्त्र हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्न। सबै जगत नै परतन्त्र छ, जगत चराचर जगत सबै परतन्त्र छ। कसको परतन्त्र? ईश्वरको परतन्त्र छ, भगवानको परतन्त्र छ। कोही पनि स्वतन्त्र छैन। आफूले कसैले पनि आफूलाई स्वतन्त्र ठान्नै हुँदैन।
म स्वतन्त्र छु भन्ने त्यो त एउटा भ्रम हो, ठुलो भ्रम हो। स्वतन्त्र छैन। यो जीवात्मा भगवानको अधीनमा छ, भगवानको नित्य दास हो। उसले अस्वीकार गरे पनि केही फरक पर्दैन क्या, के फरक पर्छ? ऊ स्वतन्त्रै छैन क्या, भगवानकै दास हो। म ईश्वरको दास होइन भन्ने माने त्यो उसले जतिसुकै जिद्दी गरे पनि हानि उसलाई हुन्छ क्या, ईश्वरलाई हानि हुने होइन नि, होइन। आफ्ना पिताजीलाई पुत्रले माया गर्ने पिताजी हुनुहुन्छ, सबै पुर्याइदिनु भएको छ, सबै आवश्यकता पुर्याइदिनु भएको छ, म तिम्रो छोरो होइन भन्दाखेरि के हुन्छ? त्यो छोरो नभएको प्रमाणित हुन्छ, सिद्ध हुन्छ? हुँदैन नि। उल्टै पिताजी अत्यन्त दुखी हुनुहुन्छ, होइन? पिताजी क्रुद्ध पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ। त्यस्तै हो भगवान्लाई म भगवानको होइन भनेको, होइन? यो आत्मा भनेको नारायणको, केवल नारायणको, अनि अरूको पनि मान्नु हुँदैन। म अरूको हुँ, नारायणको चाहिँ होइन, अरूकै हुँ, त्यो मान्नु हुँदैन। किनभने ऊ नारायणकै हो, नारायणकै अंश हो यो आत्मा भनेको, अरूको होइन नै। बुझ्नुभयो नि? नारायणको अंश हो यो आत्मा। शङ्कर, ब्रह्मा, रुद्र, कुबेर, चन्द्र, इन्द्र, वरुण जति देवताहरू छन् ती सबै नारायणका अंश हुन् क्या, तिनीहरू हाम्रा दाजुभाइ हुन्। बुझ्नुभयो नि? उनीहरू पनि सबै नारायणका अंश हुन्, हामी जस्तै हुन्। प्रारब्धले हामी, कर्मले हामी मनुष्य बने, उनीहरू देवता बने कर्मले, हामी पनि कर्मले देवता बन्न सक्छौँ। बुझ्नुभयो नि? त्यसैले हो त्यस्तो स्वतन्त्र नठानिकन म भगवानको नितान्त ईश्वरको हुँ भन्ने ठान्नु नै के हो? पातिव्रत्य धर्मलाई निर्वहन गर्नु। एकजना पतिव्रता स्त्रीले आफ्ना प्यारा पतिलाई छोडेर अन्य परपुरुषमा मन लगाउँदिनन्, बिल्कुल लगाउँदिनन्। हो त्यस्तै आचार्य हुनुहुन्छ हाम्रा आचार्य, होइन? त्यस्ता आचार्यलाई सम्बोधन गर्नुभयो। उदरकनिनाय भनेको सुन्दर नयन भनेको शास्त्रको ज्ञान है, पावाय भनेको पातिव्रत्य धर्म, परतन्त्र, भगवानको परतन्त्र, त्यस्ता आचार्यलाई जगाउनु। अब भगवान कृष्णको र रामको चर्चा गर्दै गुणगान गर्दै अगाडि जानुभयो, गान गर्दै जानुभयो। त्यसको तात्पर्य हो वैष्णवजनहरू भेला हुनुभयो। भेला भएर श्रीमद् भागवतको चर्चा गर्दै, भागवतका सुन्दर कथाहरूको चर्चा गर्दै, होइन, अनि श्रीमद् वाल्मीकि रामायणका अत्यन्त सुन्दर राम कथाहरूको चर्चा गर्दै गर्दै अगाडि बढ्नुहुँदैछ, चर्चा गरेर बस्नुभएको छ है। अनि अब यहाँ व्रत स्थानमा पुगिसक्नुभयो, पावै कल्लम पुक्का व्रत स्थानमा पुगिसके बालबालिकाहरू, बालिकाहरू, बालिका भनेको सबै वैष्णवजनहरू नै हुनुहुन्छ, शिष्यहरू नै हुनुहुन्छ। अब त्यो व्रतस्थान भनेको के हो? व्रतस्थान भनेको उभय वेदान्त प्रवचन हुने स्थान, भक्तवत्सल भगवानको उभय वेदान्त रहस्यहरूको प्रवचन हुने स्थान नै त्यो व्रत स्थान हो, अरू केही पनि होइन। बुझ्नुभयो नि? एकदम विशेष विशेष वाणी बोल्दै आउनुहुन्छ गोदामाजी। पूर्व गाथाभन्दा अझै विशेष, अझै विशेष, अझै विशेष बोल्दै आउनुहुन्छ र अन्तिम 29औं गाथामा जे बोल्नुहुन्छ नि त्यो नै समस्त शास्त्रको सार, त्यो नै समस्त शास्त्रको सार हो। गोदामाजीले मागेको पनि भगवान्सँग त्यही नै हो र हामीहरूले पनि भगवान्सँग ईश्वरसँग माग्ने त्यही नै हो। त्यो बताउनुहुन्छ 29औं गाथामा। शास्त्रको रहस्य जहाँ प्रवचन हुन्छ, सदाचार्यद्वारा जहाँ प्रवचन हुन्छ त्यो स्थान नै व्रतको स्थान हो। त्यो व्रतको स्थानमा सबै गइसके, सबै वैष्णवहरू जहाँ गइसक्नुभयो, हजुर पनि आउनु, हे ज्ञानी आउनु त्यो सांकेतिक स्थान भन्नु। अब शुक्रको उदय भयो अनि गुरुको अस्त भयो, त्यही नै भन्नुहुन्छ। शुक्रको उदय हुनु भनेको के हो? गुरु हुनुहुन्छ जे भए पनि सत्वगुणको उदय भयो, सत्वगुणको उदय भयो। राक्षसका गुरु भने पनि गुरु त गुरु हुनुहुन्छ नि, शुक्राचार्य आचार्य हुनुहुन्छ, शुक्राचार्य आचार्यको उदय भयो हैन, आचार्यको उदय भयो एक। अर्को अर्थ के हुन्छ भने शुक्राचार्यको उदय हुनु भनेको राक्षसका गुणको उदय हुनु हो भनेको तमोगुणले युक्त भएको यो कली भन्नु खोज्नु भएको। तमोगुणले युक्त भएको यो कलियुग हो, यो कलियुगको आगमन भयो हैन। गोदामाजीको अवतार हुँदाखेरि कलियुगले प्रवेश मात्रै गर्दैछ, भर्खर प्रवेश गर्दैछ, 87-88 वर्ष मात्रै बित्दैछ कलियुग, बुझ्नुभयो नि। त्यही भएर भन्नुहुन्छ कलियुगको उदय हुँदैछ, उदय भयो हैन। अब सत्वगुण रहँदैन, सत्वगुणको अस्त हुँदैछ भनेको गुरुको अस्त हुँदैछ भन्नुभयो। यस्तो कलियुगको माने यस्तो तमोगुणले युक्त यो कलियुगको उदय हुँदा पनि हामीसँग आचार्य हुनुहुन्छ, हामीसँग आचार्य हुनुहुन्छ हामीसँग। त्यसैले भगवान हुनुहुन्छ, आचार्य हुनुहुन्छ। त्यसले हे ज्ञानी आउनुहोस्, त्यो मण्डपसम्म हामी जाउँ, त्यो प्रवचन मण्डपसम्म हामी जाउँ। हामीलाई कलिको दोषले छुनेवाला छैन, तमोगुणले हामीलाई छुँदैन, कहिले पनि छुँदैन। आउनुहोस् बताउनुहुन्छ। पक्षीहरू कलरव गर्नुहुँदैछ भनेको पक्षी भनेको श्री वैष्णव नै हुनुहुन्छ, त्यो पहिलाकै हो, त्यही नै हो स्वापदेशमा। पक्षी भनेको श्री वैष्णव जनहरू नै हुनुहुन्छ। र कलरव गर्नु, आवाज गर्नु भनेको होइन, उहाँहरूले उठेर भगवान सम्बन्धी कार्य गर्नु नै हो, भगवत गुणगान गाउनु नै हो, भगवानको नाम लिनु, नाम जप्नु, आफ्नो नित्य कर्महरू गर्नु, मन्त्र आदि पढ्दै पढ्दै त्यही नै हो उल्लुम सिलमिन काल भनेको होइन। अब त्यो अत्यन्तै चिसो शीतल जलमा स्नान गर्न छोडेर किन सुते कि भन्नुभयो। अरे त्यो प्रवचन स्थानमा नगएर, प्रवचन स्थानमा आचार्यले जो बताउनुहुन्छ त्यहाँ गएर त्यो रहस्यलाई नसुनेर, रहस्यलाई श्रवण नगरेर भित्र एक्लै के को चिन्तन गरे कि, के को चिन्तन गर्नुभएको हजुरले? यो एउटा अपराध हो कि, यो त एउटा अपराध हो। स्वादु एकन भुञ्जित भुञ्जित बहुविषव भनेको छ कि भगवानको पनि चिन्तन एक्लै गर्यो भने त्यसलाई दोष बताउनु भएको छ हाम्रा पूर्वाचार्यहरूले, त दोष हो। यस्तो विलक्षण छ नि यो मार्ग भनेको नि, अब के भन्ने, यो मार्ग यति विलक्षण छ, यति विलक्षण छ, अन्य सम्प्रदायमा अध्यात्मको अन्य मार्गमा खालि विधि बताइन्छ। हेर्नुहोस्, विधि र निषेध त सबैले पालन गर्नुपर्छ नि, फेरि विधि र निषेध सबैले पालन गर्नुपर्छ। वैष्णवले चाहिँ विधि र निषेधलाई पालन नगर्ने भन्ने हुँदै होइन, झन् पालन गर्नुपर्छ। अरू सम्प्रदायमा मोक्षको लागि क्या, यो मोक्षको उपायको कुरा गर्दैछु म। मोक्षको उपायमा यो पनि गर, त्यो पनि गर, ऊ पनि गर, गरी र गरेको गरे गर, गरेको गरे गर, खालि गर्ने मात्रै आउँछ। हेर्नुहोस् अरू सम्प्रदायमा जप गर, ध्यान गर, योग गर, तपस्या गर, अनुष्ठान आदि गर, गरी र गरेको गरे गर, होइन। मौन व्रत बस, जङ्गलमा गएर कुनामा कहीँ बस, ढोका थुनेर मौन, कसैसँग नबोल्ने, मौन, त्यो सिकाइन्छ अन्यत्र। रामानुजीय सम्प्रदायमा गोदामाजीले के बताउनु, के सिकाउनु हुँदैछ? रामानुज स्वामीले के सिकाउनु भयो? छोड छोड, नगर नगर नगर। नगर्ने भनेको फेरि गलत अर्थ चाहिँ लगाउनु हुँदैन है यहाँ फेरि बिल्कुलै। कतिपयले गलत अर्थ लगाइहाल्नुहुन्छ क्या, जप पनि नगर गर्नु, किन गर्ने, जप नगर्ने, सन्ध्यावन्दन नगर्ने रहेछ, केही पनि नगर्ने रहेछ, केही पनि नगर्ने रहेछ, त्यस्तो होइन। जप पनि गर्ने, सन्ध्यावन्दन पनि गर्ने, सबै गर्ने, सबै गर्ने, परन्तु यसले म मोक्ष पाउँछु भन्ने बुद्धिले नगर्ने,
उपाय।
भगवत प्रीतिले गर्ने हो। उपाय बुद्धि नराख्ने त्यसमा, केवल भगवत प्रीति, भगवानको कैङ्कर्यले म गर्दैछु, यो भगवानको आज्ञा हो, आज्ञा पालन गर्नुपर्छ, त्यो बुद्धिले गर्ने हो। बुझ्नुभयो नि, त्यो बुद्धिले गर्ने हो। अनि यहाँ अन्यत्र मौन बस्न सिकाइन्छ, यहाँ मौन बस्न होइन, चिच्याउन सिकाइन्छ, यहाँ कोलाहल गर्न सिकाइन्छ, यहाँ त कोलाहल खुब नाच्ने, यहाँ त खुब नाच्ने, खुब गाउने, एकान्तमा बस्ने होइन, खुब भिड होस् भक्तको भागवतको, होइन? भागवतको शरीरसँग शरीर टकराओस् क्या, ठोकियोस्, स्पर्श होस् भागवतको शरीरसँग, त्यस्तो सिकाइन्छ यहाँ, विलक्षण छ हाम्रो सम्प्रदाय। उपवास बस्ने, फलाहार गर्ने आदि आदि हुन्छ नि, शरीरलाई सुकाउने, भगवानले खुब दिव्य दिव्य भोग लगाउने, दिव्य दिव्य भोग लगाउने, भगवानलाई जति सकिन्छ त्यति दिव्य भोग लगाउने। भोग लगाएर फेरि त्यो एक्लै लिने होइन, फेरि त्यहाँ फेरि दोष हुन्छ, एक्लै लिने होइन, पुरा त्यो प्रसाद सब त्यो भागवत गोष्ठीमा बाँटेर होइन, एक साथमा बसेर त्यो लिने हो। आहा, त्यसको आनन्द, त्यसको आनन्द, त्यसको आनन्द, त्यो गोष्ठीको आनन्द होइन, यस्तो सिकाउनुहुन्छ होइन। त्यसैले एक्लै भगवत चिन्तन गर्नु, एकान्तमा बस्नु हाम्रो सम्प्रदायमा दोष मानिन्छ। दोष भक्तवत्सल भगवानको, भगवानको चिन्तन, भगवानको कीर्तन, भगवानको आराधना पनि एक्लै ढोका थुनेर एक्लै गर्नु होइन, एक्लै तीर्थ लिनु, भगवानलाई भोग लगाएको चिज एक्लै लिनु पुण्य हुँदैन नि। त्यसमा त दोषै दोष बताउनु भएको छ हाम्रा आचार्यहरूले त। आहा, मैले एकान्तमा भगवानको दर्शन गर्ने, एकान्तमा भगवानको आराधना गर्ने, म एकान्तमा बसेँ, म कसैलाई हेर्दिनँ है, कसैलाई हेर्दिनँ, कसैसँग बोल्दिनँ पनि, त्यसले मेरो उन्नति हुन्छ, मेरो आत्माको उन्नति हुन्छ, मेरो आध्यात्मिक उन्नति हुन्छ भनेर श्री वैष्णवले नसोच्नु, कहिले पनि, कहिले नसोच्नु श्री वैष्णवले होइन। हाम्रो त्यो मार्ग नै होइन, हाम्रो विलक्षण मार्ग छ। हाम्रो त ग्रुपमा बसेर गर्ने हो होइन, सबलाई सुनाउने हो, सबलाई बोलाउने हो, चाहे जोसुकै हो सबलाई बोलाउने हो, भगवान्सँग जोडिदिने हो सबलाई। त्यसैमा भगवान पनि अत्यन्त प्रसन्न हुनुहुन्छ, गदगद हुनुहुन्छ, आचार्य पनि प्रसन्न हुनुहुन्छ, गोदामाजी प्रसन्न हुनुहुन्छ, रामानुज स्वामीजी त्यसैमा साह्रै प्रसन्न हुनुहुन्छ है। ग्रन्थहरू एक्लै चिन्तन गर्ने होइन, बसेर केही पनि बुझ्दैन। विद्वानहरूले पनि ग्रन्थको चिन्तन गरेर एक्लै पुस्तक पढेर उहाँहरूलाई पनि मजा आउँदैन, उहाँहरूलाई पनि आनन्द आउँदैन। यदि कुनै एकदम विद्वान हुनुहुन्छ, आफू मात्रै चिन्तन गर्नुहुन्छ, आफू मात्रै चिन्तन गरेर अरूलाई नबताइकन त्यो चिन्तन गरेर, शास्त्रको चिन्तन गरेर एक्लै गदगद भएर बस्नुहुन्छ, अरूलाई बताउनुहुन्न भने उहाँले पढेको नपढेको एउटै कुनै अर्थ छैन, त्यो दोषै दोष छ। भक्तवत्सल भगवानको हाम्रो सम्प्रदायमा। त्यसैले होइन त्यो अनुभव बाँड्ने हो, भगवत अनुभव बाँड्ने हो, आफूले श्रवण गरेको त्यो दिव्य कुनै यदि वस्तु छ भने त्यो बाँड्ने हो होइन, पढाउने हो, अरूलाई श्रवण गर्ने हो, श्रवण गर्ने र श्रवण गराउने हो। त्यसैले बाहिर आउनु भनेर यस्तै अत्यन्तै दिव्य एक विलक्षण गोपीलाई आज जगाउनु भयो। ती गोपीको रूपमा कुनै ज्ञानी आलवार कोटिका महापुरुषलाई, आचार्य कोटिका महापुरुषहरूलाई जगाउनु भयो। किनभने गोपी, यहाँ गोपी गोदामाजीका गोपीहरू भनेका, सखीहरू भनेका आलवार र ज्ञानी महापुरुषहरू नै, आचार्यहरू नै हुनुहुन्छ। यसरी उठाउनु भयो। उठाउने क्रम जारी छ। भोलिको 14औं गाथामा झनै धेरै अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषय बताउनुहुन्छ। त्यो कमल फक्रिसक्यो भन्नुहुन्छ क्या, कमल फक्रिसक्यो उठ्नु भन्नुहुन्छ। कमल फक्रिनु भनेको के हो होइन? त्यो बाबडी भनेको त्यो पोखरी हो, पोखरीमा कमल फक्रिनु भनेको के हो? कति गम्भीर विषय बताउनुहुन्छ। भोलि हामी त्यो भोलिको 14औं गाथाको 14औं पासुरमको त्यो आनन्दको अनुभूति भोलि यही समयमा हामी गर्नेछौँ भन्दै आजलाई यहीँ राखौँ। श्री गोदारङ्ग मन्नार भगवानको, लक्ष्मी नारायण भगवानको, धनुर्मास महोत्सवको, जगत।
गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय जय वेङ्कटनाथ हरे, जय